नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। भ्रष्टाचारसँग दुईवटा विधेयक जोडिए, अख्तियार र भ्रष्टाचार निवारणसँग सम्बन्धित दुईवटा विधेयक छलफलमा आए र त्यसमा धेरै विचारहरू आए र यो विधेयकहरूमाथि केही चलखेलको प्रयास पनि भयो, अख्तियारलाई कमजोर बनाउने खेलको प्रयास पनि भयो भने त्योसँगै निजी क्षेत्रलाई अख्तियार अन्तर्गत ल्याउने कि नल्याउने विषयमा पनि राजनीतिक दलभित्रै र शक्ति केन्द्रहरूले, व्यापारिक केन्द्रले त्यो खालको चलखेल पनि गरे र पछिल्लो समय अख्तियारसँग सम्बन्धित विधेयक निकै पेचिलो भएको छ। यसलाई कस्तो बनाउने, कसरी अगाडि बढाउने सन्दर्भहरू धेरै निस्किए। अब यसलाई ऐनको रूपमा कसरी पारित गर्ने विषय पनि यतिखेर चासोको विषय बनेको छ। मुलुक भ्रष्टाचारले दलदल बनेको छ। आम मानिसमा निराशा छ। मानिसमा यति निराशा छ कि यो मुलुकमा केही पनि हुन सक्दैन भन्ने खालको निष्कर्ष आम मानिसहरूले निकालिरहेका छन् भने दिनमा 3600 युवाले यही कारणले मुलुक छोडिरहेका छन्। सहकारीसँग जोडिएको रवि लामिछानेको विषय पनि ताजै छ र अब रवि लामिछानेलाई के हुन्छ, पूर्वपक्षको लागि जेल जान्छन् कि धरोटीमा रिहा हुन्छन् भन्ने विषय पनि यतिखेर आम मानिसको चासोको विषय बनेको छ। त्योसँगै कङ्ग्रेस महाधिवेशनको चर्चा पनि प्रारम्भ भइसकेको छ र सम्भावित नेतृत्वहरूको छलफल प्रारम्भ भइसके पछाडि अब कङ्ग्रेसको भावी पार्टी सभापति को भन्ने पनि चासोको विषय बनेको छ। संविधान संशोधनमा पनि चर्चा छ। यो सरकारको मुख्य दायित्व संविधान संशोधन र संविधान संशोधनसँगै मधेस केन्द्रित दलहरू एउटै किताबमा पुग्ने प्रयास गरिरहेका छन्। केपी शर्मा ओलीको सरकारको आयुको विषयमा समेत छलफल प्रारम्भ भएको छ। ओली सरकार अथवा कङ्ग्रेस एमालेको गठबन्धनले कति काम गर्न सक्यो र जुन उद्देश्यले यो सरकार बनेको थियो त्यो उद्देश्य पुरा गर्न नसकेको स्वयं सत्तारूढ दलभित्रका नेताले त्यो बताउन थालेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, सांसद, पूर्व मन्त्री हृदयराम थामी। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ?
ठिकै छ, बेसै छ सबै।
यो मुलुकमा भ्रष्टाचार लुकाउनको लागि कति कति खेल हुने क्या यो मुलुकमा? भ्रष्टाचारको विधेयकमै 5 वर्ष पछाडि उन्मुक्ति दिने खालको आशय पनि ल्याइयो। भ्रष्टाचार सम्बन्धी विधेयकमै उच्च तहमा बसेको व्यक्ति पात्र चाहिँ भ्रष्टाचारको मुद्दा लाग्ने बित्तिकै निलम्बन नहुने भन्ने विषय पनि छलफल ल्याइयो। मान्छेले सुन्दै अचम्म माने। अहिले अख्तियारमा पनि त्यही भइरहेको छ। पुष्पकमल दाहाल प्रचण्ड भन्दैछन् निजी क्षेत्रलाई अख्तियार तान्नेमा मेरो ठुलो भूमिका रह्यो भन्न हिजो सार्वजनिक कार्यक्रममा बोल्दैछन्। एक थरी मान्छे समाजवाद उन्मुख संविधान भन्छन्, समाजवादी भन्छन् आफूलाई, एक थरी मान्छे उदारवादी भन्छन्। यो मुलुकमा जे भन्दै पनि जे गर्दै पनि हुने भएन। मान्यज्यू, म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। सेरा दरबार पनि चर्चा छ, सेरा दरबारको विषय पनि म दरिलो ढङ्गले पेचिलो ढङ्गले उठान गर्छु।
अब तपाईँ जे कुराहरू राख्नु भएको छ वास्तवमा देशको सन्दर्भमा मिल्दोजुल्दै खालको कुराहरू राख्नु भएको छ। सबभन्दा पहिले तपाईँले भ्रष्टाचारको कुरा उठाउनु भएको छ। भ्रष्टाचारको जहाँसम्म मुलुक छ, हाम्रो मुलुक ठुलो चुनौतीमा फसिसकेको छ। भ्रष्टाचारको सन्दर्भमा पनि मुलुकका लागि ठुलो चुनौती पनि यो छ। आज तपाईँले अरूले पनि भन्ने गरेको छ, मैले पनि भन्ने गरेको छु, भ्रष्टाचार कहाँ छ होइन, भ्रष्टाचार कहाँ छैन भन्ने अवस्थामा हामीले पुगायौँ। आज भ्रष्टाचार नेपाली समाजको एउटा ठुलो क्यान्सरको रूपमा आइसकेको छ र नेपालको विकास र समृद्धिका लागि ठुलो बाधकका रूपमा भ्रष्टाचार देखिएको छ। त्यसैले आज तपाईँको के भने जस्तै ट्रान्सपरेन्सी इन्टरनेसनलको पनि 2023 को रिपोर्टलाई आधार मान्ने हो भने पनि हामी 108औँ स्थानमा छौँ, जो तपाईँको भ्रष्टाचार व्याप्त मुलुकका रूपमा हामीहरू बनेका छौँ। आज तपाईँको अझै अप्ठ्यारो मान्ने हो भने तपाईँको के भनेपछि अब अमेरिकामा तपाईँको $55 मिलियन तपाईँ एआर कर्कलाई नेपाली अधिकारीहरूलाई घुस दिए बापत
वाइड बडीमा संस्थागत भ्रष्टाचार, नीतिगत बेइमानी।
वाइड बोडीमा त्यो दिएको छ, भएको भएको छ। म भन्दैछु तपाईँलाई, आज त्यो पैसा हल्ला सुनिया छ है, अध्ययन गर्ने टोलीले अध्ययन गरोस्, त्यो पैसा पनि केही पैसा त उतै पनि छ भन्छन्, केही पैसाहरू हुन्डी मार्फत नेपाल पनि आएछ भन्छन्।
ल हेर्नुहोस् त।
त्यो हुन्डी आयो भने त्यो कसका खातामा जम्मा भयो भन्ने कुराको पनि चुनौती त होला नि आज। यी सबै कुराले गर्दाखेरि के भने तपाईँ आज घुसमा पनि के देखिएको छ भने जसले आदेश दिने हो ऊ मान्छे पर्दैन, जसले टिप्पणी उठाएर सहयोग गर्ने ऊ मान्छेहरू पर्दैछ कि। त्यसले गर्दाखेरि एउटा विकराल रूप मुलुकभित्र भ्रष्टाचारको लगाएको छ, जो तपाईँले प्रस्तुत गर्नु त्यससँग म सहमत भएर यी कुरा मैले तपाईँमा थपेको हो अहिले।
ल हेर्नुहोस् त अब
अब तपाईँले भन्नुभयो अख्तियारमा के अख्तियार भ्रष्टाचार र अख्तियारको विधेयकको बारेमा कुरा गर्नुभएको छ, जो खेल हुन्छ भन्ने कुरो पहिला सरकारले लिएर आयो। सरकारले के लिएर आयो भने हदम्यादको विषय लिएर आयो। हामी सबै अब पहिला त हामीभन्दा पनि अझ भन्ने पनि श्रेय जो होला जर्नलिस्ट पत्रकारहरू छ उहाँहरूले सुरुदेखि नै सोध्न थाल्नुभयो, यो हदम्याद लिने, भ्रष्टाचार गर्ने हदम्याद लाग्ने, हद बुझ्यो हदम्याद सकिसक्यो भने त मुद्दा नलाग्ने भयो नि त।
कस्तो अचम्म क्या, आमामामामामा। अनि
कतिको त हदम्याद सकिया छ, साँच्चीकै भन्ने हो भने त ललिता निवासकै हदम्याद सकिया छ नि, 67 68को 5 वर्षको हदम्याद लगाइदिने भने त्यो नै लुग्न सक्छ भने पहिला त्यहाँ खेल खेलियो, म तपाईँलाई त्यहाँ खेल खेलियो।
हेर्नुहोस् त दाउपेच सकिया छ। नीतिगत अपराधको उत्कृष्ट नमुना ललिता निवास। हो,
त्यो सबै अझ भनौँ पत्रकार जगतदेखि हामी पनि अब संशोधनकर्ता मान्यज्यूहरू हामी सबैले बसेर त्यसलाई के भनेपछि त्यसलाई एउटा टुङ्गोमा अब नलाग्ने भन्ने कुरा गृहमन्त्रीजीले तपाईँको छलफलकै विषयमा अब धेरै प्रेसर भएर उहाँले तान्नुभयो, तर प्रधानमन्त्रीजीले त्यो पछाडि काहीँ कुरा उठाउनुभयो, फेरि हदम्यादकै कुरा पनि उहाँले पनि उठाउनुभयो।
चौतर्फी दबाब पछाडि विषय फिर्ता भएको छ, तर उठाउनु भएको छ। हो,
भनेपछि सरकारको कोर्डिनेसनको कुरा कति रहेछ त्यो पनि बुझियो, बुझ्ने स्थितिमा छ।
प्रधानमन्त्री र गृहमन्त्रीको।
अब बुझेँ, अब तपाईँले बुझ्नुहुन्छ, श्रोताले पनि बुझ्नुहुन्छ सबै कुरा। अब त्यहाँ कुरा छ, अब त्यहाँ पनि अब त्यो सुरु गरियो। अब ल्याइ निजी क्षेत्रलाई जो तपाईँको राष्ट्रको 80% अर्थतन्त्रको योगदान गरेर बसिरहेको छ, अहिले अख्तियारदेखि अरू त कर्मचारीदेखि विकास निर्माण त सबै हामी तरस्त छौँ भनेर कोही कलम चलाउनेवाला छैन, जो हिजो पनि प्रधानमन्त्रीले राखेर कुरा गर्नुभएको छ। आज त्यसलाई पनि 80% राज्यमा योगदान भएको कसलाई ल्याएर हालिदिन खोजे, फेरि तपाईँ के निजी क्षेत्रलाई अख्तियारमा हालिदिने कुरा गर्नुभयो। हामीले भन्यौँ त्यो बेला पनि यो नगर्नुहोस्, तपाईँहरूले जे काम पाउनु भएको छ त्यसमा सफल हुनुहोस् न पहिला कुरो। अब यसलाई लिँदाखेरि त तपाईँहरूको झन् हुन्छ, आफ्नो निजी सम्पत्तिमा अख्तियारले काम हाल्दा बित्तिकै त उनलाई त अप्ठ्यारो काम गर्न त गाह्रो हुन्छ। यसको अर्थ यो पनि होइन कि हामी राज्यको परमा सरकारको जस्तै हामीले ट्याक्स तिरेको पैसा कहीँ इन्भल्भ छ भने अख्तियारले हेर्न पाउँछ, त्यसमा निजी त्यहाँ जान सक्छ। तर निजीले आफूले गरेको मेडिकल कलेजमा जान खोज्ने, ब्याङ्कमा जान खोज्ने, ब्याङ्कलाई त निरीक्षण गरेर राष्ट्र ब्याङ्क छँदैछ नि त। तपाईँ मेडिकल सम्बन्धीको गर्ने भने त मेडिकल काउन्सिल छँदैछ त, त्यसको नियमले काम चलाउनु पर्यो नि त। सबै कुरामा अख्तियारै पस्नुपर्छ भन्ने छैन भन्ने कुरालाई उहाँहरूलाई भनेर त्यसमा पनि हामीले ब्रेक गरेर आछौँ।
त्यो चाहिँ प्रचण्डले गरेको रे, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड
अब नै अब उहाँ के भने अहिले म तपाईँलाई धेरै कुरा गर्दिनँ। उहाँ राज्य व्यवस्था समितिको सदस्य अहिले हुनुभएको छ, सम्माननीय हाम्रो पूर्व सम्माननीय पुष्पकमल दाहालजी, उहाँको पनि अब आउनु भएको छ बैठकमा, कति आउनु भएको छ उहाँ, कहिलेकाहीँ बैठकमा दुईचोटि होला बैठकमा हो कि, पहिला एकपालि आउनु भएको थियो, अस्ति एकचोटि आउनु भएको थियो।
प्रधानमन्त्री। पछिल्लो समय एकपल्ट देखा पर्नु भएको छैन, दुईचोटि देखा पर्नुभयो।
अस्ति आउनुभयो, अख्तियार सम्बन्धी गरौँ, त्यसमा म प्रचण्डै पर्छु भने नि मलाई आपत छैन भनेर भन्नुभएको सुनेको थिएँ।
सेरा दरबारमा प्रचण्डकै परिवारको अनुहार देखे पनि छानबिन गर्नु भनेर जानुभएको छैन।
अब तपाईँको यहाँ त के छ भने यो दरबारको कुरा रहेन कि यहाँ के तपाईँ भन्नुहोस् त, कतिवटा कुरा तपाईँले जान्नु भएको छ। मैले भन्दाखेरि अभाइलो भयो भन्नन्, केदेखि सुरु गरेर कहाँ गएर अन्त गर्ने हो?
हामीले व्हाइट बोर्ड सुरु गरौँ, गिरिबन्धुमा ताजा भएर बसेका छ नीतिगत भ्रष्टाचारको अर्को वैधानिक ओम्नी यति एनसिएल
अब ताजा गिरिबन्धु गर्नुभयो, ओम्नी गर्नुभयो, तपाईँको यति गर्नुभयो, एनसिएल के बाँकी छ कि यहाँ केमा छैन भने यहाँ के कुरा लिने हो? त्यहाँ खात लाग्छ, खात लाग्छ। अस्ति हेरेको थिएँ 25-26वटा देखाएको थिएँ फेसबुकमा, त्यसलाई सबै छ होला, त्यो सबै कुरा छन् त, यो आइराखेका छन् त।
टेरामक्स, टेरामक्समा कङ्ग्रेसका दुई नेता
यहाँ काङ्ग्रेसको भन्ने कुरा पनि छैन।
एमाले माओवादी
काङ्ग्रेस एमाले भनेर यसमा भ्रष्टाचारमा नजोडौँ न, काङ्ग्रेसले के भ्रष्टाचार गर भनेर होइन नि त।
होइन, व्यक्ति पात्रले गरेका हुन्।
यसमा हो एमाले भ्रष्टाचार गर भनेको छैन होला, माओवादीले गर, यो स्वभाव र उनीहरूको के कारणले त्यो भइरहेको छ। यसमा पार्टी नै पनि नजोडौँ, पहिला व्यक्ति त जोडौँ न।
तर मान्नेछु हामी संस्थागत भ्रष्टाचार भनिरहेका छौँ नि, होइन, नेतृत्व तह नै जोडिएको छ।
नेतृत्व सुन्नु न, हो म तपाईँसँग कुरा गरेँ म व्यक्तिको भन्दा तपाईँले ठिक सोध्नु भएको छ, तपाईँले ठिक सोध्नु भएको छ।
संस्थागत भ्रष्टाचारमा केपी ओलीको नाम आउँदैन, पुष्पकमल दाहाल प्रचण्डको नाम आउँदैन, आर्जु राणाको नाम आउँदैन। अनि
म तपाईँलाई भनौँ, योभन्दा पनि तपाईँको के नै अब संस्थागत भन्नुहोस् नीतिगत निर्णय हो कि सबभन्दा अहिले हामीलाई समस्या के तपाईँले अघि भन्नुभयो यी कुराहरू त छुट्यायौँ हामीले, त्यसपछि गएर म अलिकति कन्टिन्यू गर्छु। तपाईँको त्यसै बेनामी उजुरीमा आयो, बेनामी उजुरीमा एक थरी हटाउनै पर्छ भन्नेमा फेरि अख्तियारलाई सोद्धाखेरि ऊ के भन्छ भने तपाईँको 95% उजुरीबाट बेनामीबाट आएको छ, बेनामीबाट आएको उजुरीमा 95 छ, त्यसमा के छ?
भन्नुहोस् त।
वाइट बडी त्यसैमा छ, तपाईँको के भने ललिता निवास त्यसैमा छ, सुडान घोटाला काण्ड त्यसैमा छ। यस्ता धेरैहरू त्यहाँबाट आएको छ। ठुलो सानाभरि गाउँघरमा गाउँपालिका नगरपालिका उजुरीहरू व्यक्तिगत नाउँमा पनि आउन सक्छ, तर ठुला कुरालाई आफ्नो सुरक्षा पनि उनीहरूलाई चाहिने भएको कारणले बेनामी आउँछ। यसलाई तपाईँहरूले यसलाई म भन्दैछु, यसलाई तपाईँले
धन धनकै क्षतिको विषय हुन्छ, मान्छेले मारिदिन्छन्।
रोकिदिनु भयो भने यहाँ उजुर नआउने ठुला उजुरीहरू कोही पनि आउँदैन। तपाईँहरूले त्यतापट्टि ध्यान दिनुहोस् भनेर
पछि बेनामे उजुरीलाई रोक्ने प्रयास पनि भयो,
म्याक्सिमम छ, अहिले पनि होला।
अहिले पनि प्रयास भइरहेछ।
म तपाईँलाई भन्दैछु, म यो त्यो कुरा आयो, त्यसपछि गएर उनीहरूको कुरा त्यता आयो।
तपाईँ हामी बोल्न छोड्नुहुन्न।
अब यतातिर के हो त भनेर बुझ्यौँ, उहाँहरूको तर्क के छ भने अर्कोतिर होइन कसैलाई बेनामी उजुरी हालिदिन्छ, अख्तियारले बोलाउँछ, त्यसपछि मान मर्यादामा हामीलाई असर पर्छ, त्यस कारणले भन्ने कुरा छ उहाँहरूको छ। त्यसैले हामीले यसो विचार गऱ्यौँ, फेरि के रहेछ भने त अन्तर्राष्ट्रियमा पनि सोध्यौँ विज्ञहरूलाई के छ त अन्त भन्दाखेरि अन्त सबै खुला छ भन्छ। र हाम्रै नियममा पनि फौजदारी केस जो छ त्यसमा जसले पनि उजुरी हाल्न पाउनेमा यो पनि त एउटा भ्रष्टाचार हो, यसलाई उजुरी हाल्न पाइन्न भनेर कसरी भन्न सक्छ भनेपछि यसको पोइन्ट त बलियो भयो।
बलि भयो।
यसको अलावा फेरि सरकारले के गरेर रहेछ भने योचोटि अस्ति मैले राज्य व्यवस्था समिति नि भने सरकारले के गरेर आएर रहेछ भने यो दफा नखोलेर ल्याएर रहेछ। जो तपाईँको दफा भने हाम्रो प्रतिनिधि सभा नियमावलीले के भन्छ भने 44 पेजको 113 को 1 को घले के भन्छ भने जुन दफा सरकारले खोलेर ल्याएछ त्यसमा छुने, त्यसमा नभएको कुरा सरकारले नै डिमान्ड गरे मात्रै हुने, नत्र त्यसमा नहुने खालको वातावरण छ। यो नखोलेका कारणले हामीले के भन्यौँ, उपसमितिको म उपसमितिमा थियौँ, हामीले यसलाई अहिले रोकिदिउँ, त्यसो भए यसलाई काम छैन भने अस्ति मैले समितिमा भने यदि सरकारलाई चाहिएको हो भने फुल समितिमै बहस गर्न तयार छौँ, आवश्यक हो कि होइन भन्ने कुरा सरकारलाई चाहिएको यो हटाउने भनेपछि तपाईँ लिएर आउनुहोस् न त, लिएर आउनु, छलफल गर्न हामी तयार छौँ।
तपाईँ चाहिँ हटाउने कि नहटाउने के पक्षमा?
को म त त्यो नभनौँ, अहिले तपाईँ सबै कुरा बताइसक्यौँ त। फौजदारी केसमा आउने अन्तर्राष्ट्रिय स्तरमा छैन, उजुरी पर्दैन भने अख्तियारलाई दिने अधिकारसँग कन्जुसी किन हुने?
बेनामे उजुरी अख्तियार लिन पाउनु पर्छ।
पाउने भइसक्यो। उपसमितिको जो हामीले सर्वसम्मत 12 जनाको उपसमितिले सर्वसम्मत रूपमा पाउने भनेर हामीले हालिसक्यौँ।
हो, तर चलखेलको प्रयास हो नि।
अब सरकारले चलखेल गर्छ भने लिएर आउला नि त, फुल समितिमा त्यहाँ त तर्क दिन पाइएला नि त।
हो, राज्य व्यवस्था समितिले लिएर आउनु पर्यो नि।
छ त आउला, तर सरकारले मलाई लाग्छ नल्याउला। अब यति भइसकेपछि तपाईँको के भने यो फेरि राष्ट्रिय सभाबाट आछ, राष्ट्रिय सभाबाट उपसमिति गठन गरेर पारित भएर आछ, उपसमितिले सर्वसम्मत पास गरेर पुर्याएको छौँ।
राष्ट्रिय सभाबाट पारित भएर आएको,
अब त्यो दफा नखोलेको दफा छ, अब सरकारले न्युै खोलेर ल्यायो भने त्यसमा छलफल गरौँला। मेरो कुरा त बुझ्नुभयो, न्युै ल्यायो भने त्यहाँ फेस हुन्छ, त्यहाँ राम्रैसँग यो हुनु हुँदैन भन्ने कुरामा तपाईँले खोजेको त्यति यो हुनु हुँदैन भन्ने कुरामा हिजो उपसमितिले नि भनेका हौँ, अहिले पनि भनेका छौँ, भोलि सरकारले नल्याउला, ल्यायो भने त्यसमा फेस डरै तरिकाले फेस
सरकारले न्यु नै खोजेर आयो भने त्यहाँ फेस हुन तपाईँले तयार हुनुहुन्छ। हो, अहिले पछिल्लो समय तपाईँ कडा रूपमा यसमा प्रस्तुत हुनुभएको छ।
नै। अब तपाईँ के मुलुक सारा भ्रष्टाचारमय भइसक्यो, मुलुक भ्रष्टाचारमय हुने तपाईँको बिहान मात्रै सुनेको थिएँ, तपाईँ अरबपति हुने, तपाईँ ट्याक्स नतिरेर अरबपति हुन्छ त मान्छे, ट्याक्स त तिर्नु पर्ला नि त।
हो, अनि देशको चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ धनीको लिस्टमा पनि तर कर तिर्नेमा 100औँ नम्बर नपर्ने
सहयोगमा लिस्टै छैन, कर नतिर्ने अरबपति बनिदिने भने यो त ठुलो रोग होइन, यो त ठुलो रोग होइन त मुलुक, यो त मुलुक त बचाउनु पर्यो नि त।
लिस्टै छैन मुलुकमा बन्ने, अनि पाता कस्नु पर्दैन। अब
आज तपाईँलाई भन्छु अरू युवाहरू किन निराश भएर गएको छ? आज जति सुकै ट्यालेन्ट फर्स्ट डिभिजन ल्याउने पनि, डिस्टेन्स ल्याउने विद्यार्थी पनि कहाँ गए?
यही कारणले
हाम्रो भविष्य यहाँ छैन भनेर विदेश गए।
अस्ति त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोह भयो, टपर विद्यार्थीहरूले उत्कृष्ट अङ्क ल्याउनेहरूले सार्वजनिक कार्यक्रममा के भने, अङ्क त उत्कृष्ट ल्यायौँ, टप पनि भयौँ, टफर पनि भयौँ, तर यो मुलुकमा बस्ने भविष्य छैन।
भन्नु दिन हो भने उनीहरूको शब्द प्रयोग गरेर मैले सुनेको थिएँ, राष्ट्रियताले मात्रै खान दिँदैन भने, राष्ट्रियताले मात्र खान दिँदैन भनेर उनीहरूको बाटो आफ्नो तता दिनको 2800 मान्छे तपाईँको यहाँबाट के भने यो मुलुकदेखि बाहिर गइरहेछ, भ्रष्टाचार व्यापक छ।
हो, अब मुलुक छोड्नुपर्छ, काम छैन। अनि आजकै समाचार हेर्नु भएन, नेपालको टिकट, हवाई टिकट महँगो भयो भनेर भारतबाट नेपाली मजदुरहरू खाडी मुलुकमा गएको समाचार आज आइरहेछ।
आज तपाईँ रातारात यो जिम्मेवारी सुन्नु, यो जिम्मेवारी गर्नका लागि यो सबै कुरा अख्तियारको जो छ मैले तपाईँलाई जे भनेको छु स्ट्यान्ड लिने हो नीतिगत निर्णयमा।
ल हेर्नुहोस् त। अनि
अहिले पनि तपाईँको अस्ति तपाईँलाई मैले भन्छु, अब अरूलाई पनि दर्शकलाई पनि मैले भन्नुपर्छ, सबैलाई बुद्धिजीवीलाई पनि मैले भन्नुपर्छ। अस्ति तपाईँको के भने भ्रष्टाचार विधेयक र अख्तियार विधेयक सँगसँगै पेश गरियो, सँगसँगै आयो, सँगसँगै दुईटा जोइनै उनीहरू एक अर्काका पर्यायवाची शब्द जस्तै हो दुइटै।
हो, दुईटा विधेयक, भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग सम्बन्धी विधेयक दुइटै एक नङ्ग मासुको सम्बन्ध हो, तर यहाँ
सम्बन्ध छ दुइटैको। अब अस्ति भ्रष्टाचारलाई पास गऱ्यौँ, लग्यौँ, अख्तियारलाई रोकिया छ।
अख्तियारलाई हो
अब म भन्छु तपाईँको चलखेल त हो नि त यो त, दुईटा विधेयक किन पास नगर्ने? उहाँले चित्त नबुझिया कुरा त्यही हो, कसैलाई हदम्यादको नबुझिया होला, कसैलाई बेनामीको नबुझिया होला, कसैलाई नीतिगत निर्णय अब अख्तियार क्याबिनेटमा पस्छ भनेर कसैलाई खरो भएर आएछ भन्दा तिनवटा कुराले गर्दाखेरि सँगसँगै पास हुनेलाई त तपाईँको रोकियो। मैले अस्ति समिति नि भने यो विधेयक दुईटै इम्पोर्टेन्ट छ, एक दिन पनि ढिला गर्नु हुँदैन, यो विधेयक गरिदिउँ। यो विधेयकलाई पास नगर्दाखेरि भोलि मुलुकलाई समस्या पर्न सक्छ, यो गर्नुहोस् भन्दाखेरि मैले के सम्म भन्न पुगेँ भने यो विधेयकलाई बिरामी बनाएर आइसियुमा सुताउने काम नगरौँ।
तपाईँ समितिमा बोल्नु भएको छ, तपाईँ समितिमा बोल्नु भएको छ तपाईँले
मैले बोलेको छु, यसलाई बिरामी, यसलाई ठ्याक्क तपाईँको बिरामी बनाएर सुताइया छ। किन सुताइया छ भने त्यो नीतिगत निर्णयमा छ। त्यो नीतिगत निर्णयमा कुन चाहिँ कुरा गरेको छ र? तपाईँको कानुन बमोजिम सर्वसाधारणलाई समान रूपले लागू हुनेमा बाहेक कुनै व्यक्ति वा संस्था विशेषलाई मात्र लाभ सुविधा वा हित हुने गरी गरेको निर्णय नै हो।
भन्नुहोस् त।
नहुने भनेको त्यतिमै मात्रै हो। तपाईँ सर्वसाधारणलाई नगर्ने, एउटा व्यक्तिलाई गर्ने, एउटा व्यक्तिलाई फाइदा हुने काम र संस्थालाई फाइदा हुने काम गर्दा कसलाई फाइदा हुन्छ त्यो बुझ्दैन मान्छेले।
ललिता निवास नै दृष्टान्त छ, ठुलो दृष्टान्त ललिता निवास छ नीतिगत बेइमानीमा।
त्यो अब त्यो पनि होला, अरू पनि छन्, यस्ता त धेरै छन् नीति। अब तपाईँलाई म तर्क दिन्छु, अख्तियार दुरुपयोग आयोगले तपाईँको 2075मा गरेको जो निर्णय छ नि, जो के उसको सर्वेक्षण छ नि, सर्वेक्षणले के देखाएको छ भने 30.4% नीतिगत निर्णयमा भ्रष्टाचार छ भन्छ। नीतिगत निर्णय नै छ भ्रष्टाचार 0.4
30.4% चाहिँ नीतिगत भ्रष्टाचारमा मुलुक भाँचेको छ, फसेको छ।
खस्या छ। अब यो काम गर्दाखेरि त thanks भयो, thank you ल छिटो ल्याऊ भन्नुपर्ने हो नि त।
भनेपछि ठुलो बेइमानी राजनीतिक नेतृत्वसँग रहेछ।
अब छ त नीतिगत निर्णय भनेको त नीतिगत निर्णयमा धेरै गल्ती कमी कमजोरी छन् हो त।
आर्थिक अपराध गर्नेहरू नेताले गर्छन्, मन्त्रीले गर्छन्, सिधै क्याबिनेटमा लाने, निर्णय गराउने अनि खाने।
अब हो त, अब त्यो ललिता निवासको कुरा धेरै छन् भने यसमा जग्गा सम्बन्धी धेरै जोडिया जस्तो लाग्छ। अहिले मैले धेरै कुरा, म समितिभित्रको भएकोले धेरै कुरा बोल्दिनँ।
अधिकांश जग्गा सम्बन्धी छ। बोल्नुपर्छ तपाईँ जनताको जनप्रतिनिधि, अनि
जग्गा सम्बन्धीका भनौँला जग्गा सम्बन्धीको काममा धेरै नीतिगत निर्णयभित्र हाल्नु भएको छ।
तपाईँलाई के को लेना देना छ र अब?
मलाई छैन के को लिन दिनु, चिन्नु भएकै छैन पहिले छ, धेरै कुरामा यिनीहरू फस्या छ।
अनि हो, अनि तपाईँ चिनेको मैले 15-20 वर्ष भइसक्यो।
त्यो भएर यो नीतिगत निर्णयलाई पास गर्नका लागि, यहीलाई रोक्नका लागि जस्तो लाग्छ, मैले भन्नै पर्छ, यही नीतिगत निर्णयलाई रोक्नका लागि अहिले त्यो ऐन सँगसँगै नआएको र त्यो ऐन मेरो भाषामा आइसियुमा अहिले
भ्रष्टाचार निवारण र अख्तियार सम्बन्धी दुईटा ऐन राष्ट्रिय सभाबाट सँगै पारित भएर आयो। प्रतिनिधि सभाको समितिमा आउँदाखेरि अख्तियार सम्बन्धी विधेयक हरायो, भ्रष्टाचार सम्बन्धी पास भयो, अख्तियार सम्बन्धी विधेयक हरायो।
रोकियो, भ्रष्टाचार सम्बन्धी पास भयो।
यहाँ चलखेल यहाँनिर छ,
त समितिमा छ तर सुताएछ, सुत्यो, अब त्यो बिरामी भयो, बिरामी भएको
सुताइएको छ। प्रधानमन्त्रीले चासो राखेर सत्तारूढ दलका सांसदलाई उहाँ बालुवाटार बोलाएर छलफल गरेको भन्ने चर्चा आइरहेछ। तपाईँलाई बोलाएको छ कि छैन?
न मलाई बोलाएको थिएन, मलाई बोलाउँदैन कहीँ त्यस्तो यस्तो कुरामा मलाई कसैले सम्बन्ध गर्दैन, भन्दा पनि भन्दैन, बोलाउँदा पनि बोलाउँदैन।
अनि तपाईँ बोलिहाल्नुहुन्छ, तपाईँ चित्त नबुझेको कुरा बोलिहाल्नुहुन्छ।
होइन, म त किन मान्ने, त्यही बोल्ने भएर पनि होला बोल्नु।
भ्रष्टाचार गरेर पाइँदैन भन्नुहोस् तपाईँ,
यो कुनै हालतमा पनि म अझ पनि भन्छु, यो बारेमा अलिकति लेखहरू आएको छ अहिले, यो नीतिगत निर्णयका बारेमा आएको छ।
लु भन्नुहोस् त।
म त भन्छु जोले अब के भन्ने आइएनजिओ एनजिओ चलाइ यो सरोकार राख्ने यो भ्रष्टाचारमा यो नीतिगत निर्णय उपयुक्त हो कि होइन, सबैको मुखबाट आओस् न त, नीतिगत निर्णय राख्नु उपयुक्त हो कि होइन अहिलेको अवस्थामा। बाहिरी एग्नोस्टिफेरको कुरा गरेँ मैले, भित्र त हामीले भनेको छ यो नीतिगत निर्णय नभइकन हुँदैन, कुनै पनि हातमा नीतिगत निर्णय चाहिन्छ भनेको छ। त्यही नीतिगत निर्णयका कुराले पनि मैले पहिला दिन पनि मैले तपाईँले भने नि चलखेल सुरु भयो भन्ने थाहा पाइसकेर मैले प्रतिवेदन दुइटै प्रतिवेदन सँगै बुझाउँदा भनेको थिएँ मैले कि यो दुईटा क्रान्ति मैले लागेको थियो। पहिलाको भ्रष्टाचारमा आउँदाखेरि के थियो भने तपाईँको जसले उजुर हाल्यो उसैले सम्बन्धित व्यक्तिको सम्पत्ति देखाउनु पर्ने थियो। 59को ऐनमा के व्यवस्था गर्यौँ भने जसले उजुर हाल्यो त हाल्यो, तर सम्बन्धित व्यक्तिले सम्पत्ति देखाउनु पर्ने अहिले छैन त। कसैले तपाईँको नाममा उजुरी हाल्यो तपाईँले आफ्नो सम्पत्तिको पुष्टि गर्नुपर्छ कि मेरो सम्पत्ति वैध छ भन्ने कुरा। त्यो पनि एउटा क्रान्ति थियो, त्यो पनि ल्याएको हौँ।
त्यो पनि ठुलो क्रान्ति हो।
ठुलो क्रान्ति ल्याएको 59मा त्यो राज्य व्यवस्था समितिको सभापति मै नै थिएँ त्यो बेला।
हो।
र मैले अस्ति त्यहाँ पनि समितिमा के पनि भने यो अर्को क्रान्ति हो। क्याबिनेटकोलाई जो मन्त्री परिषदमा गएर जो नीतिगत निर्णय गरेर जो जनतालाई मर्का पर्ने काम छ, कुनै व्यक्तिलाई मात्रै, व्यक्ति र संस्थालाई फाइदा हुने, तपाईँको के भने सर्वसाधारणलाई समान रूपले नहेर्ने वातावरण छ, यो समाजमै कुनै यो पनि एउटा क्रान्ति हो। त्यसैले यसलाई पनि त हामीले जसरी हुन्छ पास गर्नुपर्छ भनेर त्यहाँ पनि भनेको छ। अस्ति समितिमा पनि बिरामी छ भनेको छ। म त एउटा समितिको के भने अब के भने पूर्व संयोजक भनौँ न उपसमितिको संयोजक थिएँ, ल्याउँदाखेरि सर्वसम्मत बनाएर ल्यायौँ। म त लागेको थियो सर्वसम्मत हुँदाखेरि अब त सबैले धन्यवाद दिन्छ होला यसरी ल्यायौँ भन्दाखेरि त विधेयकै थन्काइदिएर कोठा राखिदिने परिस्थिति तयार भएपछि त तपाईँको काम गर्ने मान्छेलाई पनि चित्त दुख्दैन। त्यसैले के भने बाहिर पनि त हेर्नु भयो होला, टेलिभिजन पत्र पत्रिका हेर्नु भयो होला, कसैले त आर्टिकलहरू लेख्नु भएको छ। तर एउटा कुरा मान्नुहोस्, यो नीतिगत निर्णयलाई यति नल्याउने हो भने 30.4 भ्रष्टाचार हुने, आफूलाई छुटकारा गर्ने ठुला बडाले।
राज्य व्यवस्था समितिका सदस्यलाई नाङ्गे झार पार्नुपर्छ, छानी छानी
सुन्नुहोस्, मैले बुझेँ, अब उहाँहरू आफूहरूले नबेहोर्ने, 30.4 भएकोमा आफूहरू नबेहोरिने, कसलाई गर्ने भने तलकोलाई मात्रै हेर्ने, यो त हुँदैन। कुनै सम्भ्रान्त वर्ग र सम्भ्रान्त परिवार त कोही हुन सक्दैन नि त ऐन कानुनमा।
एउटा कर्मचारीलाई सक्ने।
कर्मचारीलाई देखियो त्यो उहाँहरूले हिजो पनि भन्नुभएको छ, प्रधानमन्त्री भ्रष्टाचार हामी टिप्पणी उठाउने भए जाने, माथिको नेतृत्व नजाने हो भने हाम्रो पनि के भनेर हिजो मात्र देख्दै थिएँ, आज बिहान रेडियो पनि सुन्दै थिएँ, पत्रिका पनि हेर्दै थिएँ।
सबै पूर्व कर्मचारीले बोलिरहेछन्, पूर्व प्रशासकहरूले बोलिरहेछन्,
अवस्था त्यो छ। यो बारेमा यति ऐन बनाउँदाखेरि सरकार हेर्ने कि नहेर्ने? यो सरकार अहिले त जवाबदेही सरकार हो नि त। यो सरकार त भ्रष्टाचार हाम्रो प्रधानमन्त्रीले के भन्नुभएको छ भने उहाँले गर्न लाग्नु भयो होला, मलाई थाहा छैन, मैले कुरा त उठाउन पाउँछु नि।
भ्रष्टाचार पनि गर्दिन,
सुन्नु सुन्नु, भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार हुन पनि दिँदैन, गर्न पनि यति मात्र होइन, एकपल्ट त 75 त उहाँले भन्नुभएको छ के भने सशस्त्र प्रहरी बलकोमा भ्रष्टाचार गर्नेको अनुहार पनि हेर्दैन भन्नुभएको छ हाम्रो प्रधानमन्त्रीले।
गरेको पनि गरेको देख्न पनि सहन्न।
त्यो अनुसारको व्यवहार भइदियो त यो मुलुकमा।
मान्छेले के भने व्यङ्ग्य गरे, मान्छेले व्यङ्ग्य गरे, भ्रष्टाचारलाई अनुहारै हेर्दिन भनेको जोगाउँछु भन्न खोजिरहेको छ भने मान्छेहरूले।
म त यति हल्ला भइसकेपछि म त के चाहन्थेँ भने यति हल्ला भइसकेपछि राज्य व्यवस्था समितिले गठन गरेको उपसमितिले ल्याएको नीतिगत निर्णयलाई हो हुबहु पास गरिदेऊ। जस्तै अस्ति भ्रष्टाचारमा हुबहु पास गरेको छ नि, त्यस्तै गरेर अख्तियार पनि पास गर।
भ्रष्टाचार सम्बन्धी
भ्रष्टाचार रोक्ने कुरामा छ त्यहाँ। तपाईँ प्रधानमन्त्री हुने, अब मभन्दा अप्ठ्यारो तपाईँ प्रधानमन्त्री हुने, तपाईँले आफ्नो अनुकूल डिसिसन गरेर तपाईँले किन गर्ने त? त्यसलाई अहिले बाँध्न पाउने कि नपाउने हामीले?
पाउने
हो त पाउने भए त निर्णय भन्नु पर्यो त। अनुहारै नहेर्ने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि त आखिर त राज्य व्यवस्था समितिको पदेन सदस्य, मुलुकको ऐन हुँदैमा आएको यो
उहाँको नाममा त भन्नुहुन्छ दुई टुक्रा जमिन पनि छैन भन्दै हिँड्नु भएको छ।
भने के चाहियो त?
के चाहियो त उहाँलाई?
चाहियो के भने इज्जत चाहिएको, मान चाहिएको, सबै गौरवशाली नेताहरू हुनुहुन्छ, सबै एकदमै नामी हुनुहुन्छ।
अनि के दुर्गा प्रसाईले भनेको जस्तो पत्याउनु पर्यो, कम्बोडियामा 32.5 अर्बको टेलिकम होइन कि त्यो पत्याउनु पर्यो?
म अहिले म बिना तथ्यको कम्बोडियातिर लाग्ने, उहाँले वाइड बडीको हेर्नु पर्यो, एआर कर्पले गरेको 55 मिलियन अमेरिकीले डलर गर्दाखेरि कतिपट्टि सेन्सिटिभ छ त, त्यतापट्टि हेर्नु परेन। आज तपाईँको सबै डिलिङभरि कोही सिङ्गापुरमा भएको छ, तपाईँको कोही
सिङ्गापुर, दुबई, मलेसिया, लन्डन, आयरल्यान्ड, ल हेर्नुहोस् त,
पैसा हुँदा हुँदा आयरल्यान्डसम्म पुगिसक्यो, त्यहाँसम्म पैसा भन्दाखेरि मुलुकको छवि त राम्रो छैन नि त भ्रष्टाचार सम्बन्धमा।
विश्वभरि केही पनि छैन।
108औँमा चाहिँ भ्रष्टाचारमा छैन भनेपछि त उहाँले हेर्नु परेन। खोइ हेर्नु त पर्यो, सब सम्माननीय प्रधानमन्त्रीले हेर्नु पर्यो, गृहमन्त्रीले हेर्नु पर्यो।
अनि
मेरो आग्रह छ हेर्नुहोस् उहाँहरूले। अझ तपाईँको के भने राजनीतिक दलका शीर्ष नेताहरूले हेर्नुहोस्। आज मुलुक बनाउने हो भने त हिक्मत कसरी मुलुक बनाउने त?
नीतिगत भ्रष्टाचार सम्बन्धी अख्तियारको विधेयकमा नीतिगत भ्रष्टाचारलाई हटाएर विधेयक पास गर्यो भने राज्य व्यवस्था समितिमा रहेका सदस्यको नाङ्गेझार पार्नुपर्छ।
अब होइन, म त एउटा उपसमितिको संयोजक थिएँ, त्यो त मैले बुझाइसकेपछि सक्यो। यसमा किन यो सुन्नु, राज्य व्यवस्था समितिको मात्रै होइन, यो आम पब्लिकको चासोको विषय हो भने त आम पब्लिकले पनि कुराकानी त उठाउँ, के आर्टिकलहरू देखाएको छु, उहाँहरूलाई thanks छ।
सामाजिक सञ्जालमा लेखेका छन्, धेरै मान्छेले लेखिरहेछ।
तर यो सम्बन्धीको कुरो त जो सम्बन्धित हो, जसले बुझ्नु भएको छ, जसले हिजो यो के भने करप्सन सम्बन्धीको कामहरू गर्नु भएको छ, जो हिजो करप्सन हुनुहुन्न भनेर लाग्नु भएको छ, उहाँहरूको सबैको पनि त योगदान त यो काममा त चाहिन्छ नि, चाहिएको छ त।
यही बेलामा चाहिएको हो नि त, यहाँ चलखेल हुँदैछ।
अब नीतिगत निर्णय नै
नीतिगत भ्रष्टाचारमा बेइमानी गर्न खोज्नेहरूले यो विधेयकमाथि चलखेल गर्न खोज्दैछन् भनेर बोल्नु पर्यो।
अब कहिले तपाईँको हदम्याद ल्याएर तर्स्याउने, कहिले तपाईँको निजी क्षेत्र तर्साउने, कहिले के भने बेनामी ल्याएर तर्साउने, त्यहाँ सबै कुरा गर्ने, त्यहाँ यहाँ मिलाउने कुरामा ल्याएर के भने ऐनै एक ठाउँमा राखिदिँदाखेरि त राम्रो, छिटोभन्दा छिटो ल्याइदिए हुन्थ्यो भन्ने मेरो आग्रह।
अनि तपाईँ यसरी चर्को रूपमा बोल्न थाल्नु भएको छ, अर्कोचोटि टिकट पनि दिँदैनन्, चुनाव पनि हराइन्छन् दिइहाल्यो भने।
के का लागि नबोलेर बस्नु छ र?
तपाईँभन्दा शक्तिशाली पात्रहरू बाहिर छन्।
टिकट हुन दिनुहोस् न भने हिजो पनि हेरे त ए बाबा शक्तिशाली यो अनि यसलाई सबै शक्तिशालीको कुरो मात्रै गरेँ, यो नेपालमा जोडिन। शक्तिशाली दक्षिण एसिया हेर्नु भएको छैन, अस्ति बङ्गलादेशको के भएको छैन शक्तिशालीहरूको, अनि अर्को मुलुकमा के भएको छ भन्दाखेरि के जनता तातियो भने के हुन्छ?
ल खाटे जनताले, ल खाटे जनताले
यो कुरा सत्तामा बस्नेले विचार गर्नु परेन। हिजो हामी विद्यार्थी थियौँ त, जुङ्गाका रेखी नबस्ने पञ्चायतको विरुद्धमा लागेका हुँ त। आखिर पञ्चायतले एकदम के यो के निर्दलीय हो, यो त सबै जनताको दिल दिलबाट भन्छ त, कहाँ गयो त पञ्चायत? आज सिस्टम नजाँदा पात्रहरू कहाँ गए?
पत्ता साफ भए, पत्ता साफ छन्।
पात्रहरू कहाँ छन् आज? त्यसैले म भन्छु हामी राजनीतिमा हामीले अरू छक्का पन्जा गर्न आएको होइन। म जुन दिन मैले नेपाल विद्यार्थी सङ्घको सदस्य लगेँ, मन वचन कर्मले यो देशको मुलुकको सेवा गर्छु भनेर आएको। त्यो भएर मलाई कसैको तपाईँको म सबैले के गरौँ भने सबै त्यही कारणले आएको भने देशको जनताको सेवा गर्न आएको त होला नि। हामीले व्यक्तिगत स्वार्थका लागि ऐनमा खेल खेल्ने काम किन गर्ने के? कसैले पनि नगरे राम्रो, गरेका छैन होला।
तर प्रयास गरिरहेछन्, सङ्केतहरू देखिएको छ।
प्रयास गर्ने पनि भएको छ,
सत्तारूढ दल, प्रतिपक्ष दलका सांसदहरू पनि लागि परेका छन्।
खबरदारी पनि भएको छ नि। तपाईँ यो पनि भन्छु, अख्तियारलाई पनि भन्छु, अख्तियारले पनि के भने आफ्नो जिम्माको जो काम छ त्यसलाई मन वचन कर्मले त्यसलाई पुरा गर्ने, तर नपरी तपाईँको जे जे सत्य तथ्य के हो, दुधको दुध पानीको पानी निकाल्नुपर्छ।
अनि सरकारको प्रभाव दबावमा नपरी, पार्टीको आस्था नराखी,
उहाँहरूलाई कतिसम्म अधिकार छ
अनि आयुक्तलाई लेनादेनामा आरोप लागेर हटाउनु पर्ने अवस्था पनि नआओस्।
हो? त्यो स्थिति, त्यो मुलुकको त्यो स्थिति छ। अझ कतिसम्म अख्तियारलाई बलियो बनाउने कोसिसमा छौँ भने त्यो त पास पनि भइसक्यो।
लो भन्नुहोस् त।
तपाईँको जस्तै खेल गरी सबै बाहिर रह्यो।
तपाईँको वाला के भयो अरू अरूमा पनि विदेशमै डिलिङ भयो भन्ने कुराको सबै प्रुफ भएर आयो। अब त्यसलाई त अहिले के भने टेक्नोलोजी पनि के छ भने तपाईँको के भने प्राविधिक सँगसँगै तपाईँको के भने अब यो वाला भ्रष्टाचारको तरिका र तौर तरिका पनि बदलिएको छ। त्यसैले हामीले तपाईँको सञ्चार माध्यममा पनि टेप आवश्यक व्यक्तिको तपाईँको टेलिफोनहरू अनि
टेप गर्न पाउने अथवा रेकर्ड हेर्न पाउने, रेकर्ड गर्न पाउने,
सम्बन्धित अदालतको गर्न पाउने विद्युतीय माध्यममा कम्प्युटर र तपाईँ हार्ड डिस्कसम्ममा तपाईँको त्यो गर्न पाइने व्यवस्था हामीले ठाउँमा गर्न पाइने त्यो पनि गरेका छौँ।
आशंका लागेको व्यक्तिहरूको रेकर्ड गर्न पाउने तपाईँले पास गर्नुभयो,
तपाईँ के गोप्य पनि गर्न पाउने, निगरानी पनि पाउन सक्ने, तपाईँ नथुनेरै पनि निगरानी गरेको गरे पनि उसले त्यो जुन पोइन्ट पुग्दैन त्यो पोइन्टसम्म गर्न पाउने लाउने त्यो पास भइसक्यो।
अनुसन्धानको दायरामा ल्याउन पाउने, त्यो चाहिँ पास भयो।
त्यो पास त्यसले गर्दा त्यो पनि एउटा नवीनतम हो।
झन्डै झन्डै यो अनुसन्धान क्रममा व्यक्तिगत अधिकारको नाममा यो रेकर्ड नराख्ने भन्ने पनि कुरा आइरहेको थियो।
होइन, सबै आएको थियो, त्यो सबै पास भइसक्यो।
अनि यो पनि दाउपेच हो।
अब मुख्य तिनवटा कुरामा पास हुन बाँकी छ तपाईँलाई भन्छु।
अर्को लु भन्नुहोस् त, लु भन्नुहोस्, प्रश्न भन्नुहोस् त।
अब तपाईँको एउटा कुरा के भने बेनामी उजुरीको बारेमा हो, एउटा तपाईँको नीतिगत
यो चाहिन्छ भ्रष्टाचारको
जो नीतिगत भ्रष्टाचार त्यसलाई समात्नुपर्छ हामीले।
नीतिगत निर्णय अख्तियार अन्तर्गत आउनुपर्छ।
अब पर्यो, अब त्यसमा अरू कुरालाई फेरि काहीँ हदम्याद माथि हटाएर काहीँ सेट गर्ने कुरा पनि यदि त्यो ऐन अनुसार मिल्दैन भने राख्नु हुँदैन।
दोस्रो, तेस्रो, हटब्याज माथि हटाएर फेरि कतै सेट गर्ने चलखेल तपाईँले आशय व्यक्त गरिहाल्नुभयो, त्यो पनि भइरहेछ, त्यस कारण त्यो पनि गर्न पाइएन।
फेरि कतै अनि त्यो ती कुराहरू नगरेर यो पास गरौँ, त्यसपछि अख्तियारलाई अलिकति बलियो बनाएर।
यो प्रयास पनि तपाईँले बोल्न छोड्नु भएन।
म त बोल्न छोडेकै छैन त, म त सुरुदेखि बोलेको छु त। तपाईँलाई भन्नु 59को ऐन पनि त म आफै हुँदाखेरि त यो संशोधन सबै कुरा गरे हो।
तपाईँ संयोजक हुनुहुन्थ्यो, तपाईँले सभापति हो, तपाईँसँग मैले कुरै गरे हो, मैले तपाईँसँग पुरा अन्तर्वार्तै गरेको।
म सभापति थिएँ त्यो बेला, सभापति अवस्थाको हो कुरै भएको। त्यसैले मुलुकलाई भ्रष्टाचारदेखि बढाउने कुरामा, यसलाई भ्रष्टाचार निर्मूल र न्यूनीकरण गर्ने कुरामा हामी सबैको ध्यान जाओस् भन्ने मेरो तपाईँसँग पनि आग्रह हो भन्ने कुरा मेरो।
तपाईँलाई काङ्ग्रेसभित्रै सक्दिने भए।
सक्दैन, के को सक्छ? सक्ने सकेर मान्छे सकेर सक्ने
यी सबै विषयमा काङ्ग्रेसमा शक्तिशाली पात्रहरू छन्, काङ्ग्रेसभित्रै शक्तिशाली पात्रहरू छन्।
नै, जोसुकै हुन् मलाई सक्न त के को सक्ने, केमा सक्ने हुन्? सक्दैन, सक्ने
आगामी अधिवेशनमा केन्द्रीय सदस्य हुन नदिने भए अथवा पदाधिकारी हुन प्रयास गर्नुभयो भने तपाईँ सक्ने भए।
नै नदिने नै ठिक छ, ठिक छ। अब जे होला त्यसलाई बेहोरौँला नि त, मुलुकका हितका लागि जे गर्न सक्ने त्यो बेहोरौँला।
पैसा र पहुँचले बसेका एक थरी मान्छे काङ्ग्रेसभित्रै छन्।
अब जुन जुन छन् ती सबै अब देखिँदै जाला नि त। भ्रष्टाचार कति दिन लुक्या थियो। हिजो पनि तपाईँको 59को ऐन बन्दाखेरि पनि तपाईँको चलखेल त हुन्थ्यो नि, तर यति ठुलो चलखेल थिएन त्यो बेला।
अहिले त देखा देख चलखेल, अहिले
त्यो बेला भित्रभित्र गर्न सक्नुभयो भन्न सक्नु भएन, केही परिस्थिति आएन। अहिले त यो हुन्छ नि यो हुन्न भन्ने खालको खुलम खुला नै आयो, अहिले ओपन आयो।
त ओपन सेक्रेट छ, त्यसमा कोही बोल्यो
जसरी भ्रष्टाचार अगाडि मौलाउने भयो त्यस्तै गरेर यसलाई पनि तपाईँको रोक्ने प्रक्रियाहरू सुरु भइरहेका छ।
तर मान्छेले तुरुन्तै थाहा पाउँछन्, थाहा पाइसकेका छन्।
तर नरोकेला, तपाईँले यति कुरा बुझिसकेपछि अब नरोक्नु होला। अब अख्तियारको ऐन छिटै पास हुन्छ होला जस्तो लाग्छ मलाई।
अब लुकाउने अख्तियारको ऐन विधेयकलाई लुकाउने प्रयास गरेका छन् भने पनि तिनीहरूले बुझुन्, तिमीहरूको पनि खैरात छैन भन्न।
अब सबैले बुझ्ला, यति बुझिसकेपछि त बुझ्ला नि त।
अब रवि लामिछानेलाई सहकारीको मुद्दामा यतिखेर छानबिनमा अदालती प्रक्रियामा राखिएको छ। रवि लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, कृत्य लगायतमा हालिएको छ। सम्पत्ति शुद्धिकरणमा रवि लामिछानेबाट प्रारम्भ भयो। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्। अब सम्पत्ति शुद्धिकरण सबै नेतालाई लगाउनु पर्छ भन्न, नेता मात्रै होइन, पुलिस, प्रशासन, कर्मचारी, अदालत, वकिल सबै लगाउनु पर्छ भन्न कुरा उठ्यो। सम्पत्ति शुद्धिकरण अब सबैको शुद्धिकरण गर्नु पर्यो।
ठिकै छ, त्यो त राम्रो भयो त। ऐनमा सम्पत्ति शुद्धिकरण गर्ने कुरा थियो।
ओ लु भन्नुहोस् त।
मेरो कुरा सुन्नुहुन्छ भने ऐनमा सम्पत्ति शुद्धिकरण विषयवस्तु छ। अब ठिकै छ त, रवि जानेबाट सुरु भयो, सबै तपाईँलाई पनि लागोस् त्यो त म भन्छु, तपाईँलाई लाग्यो त मलाई पनि लाग्यो, सँगै कुरा लागोस् त भइहाल्यो।
त्यो त सबैलाई लागोस्।
त्यो राम्रै हो त, मुलुकै हितकै जे अख्तियारको कुरा गऱ्यौँ, कोही लाग्नु हुने कोही लाग्नु नहुने भन्ने छैन नि त। सम्पत्तिकरण अनि सम्पत्ति शुद्धिकरण लागोस् न त, के फरक पर्यो त, सबैलाई लाग्नु दिनुहोस् न त, राम्रै हुन्छ नि त, राम्रो काम गर्नुभएको छ त।
रवि लामिछानेबाट प्रारम्भ भयो।
नाम नलिनु न, राम्रो काम कबाट सुरु गर्नुभयो ज्ञासम्म पुग्नुभयो, तपाईँ भने त्यही हो, कबाट सुरु गर्नुभयो छेकेर ज्ञासम्म पुग्नु पर्यो, बहुत राम्रो काम छ।
अहिले उनी सम्पत्ति शुद्धिकरण अनुसन्धान भइरहेछ। हो, कबाट सुरु भयो, ज्ञासम्म पुग्नु पर्यो। त्यसमा काङ्ग्रेस, एमाले, माओवादी, सचिव, उपसचिव।
यसलाई सबलाई यो जसले सुरु गर्नुभयो उहाँहरूलाई बधाई छ, उहाँ जसले सुरु गर्नु उहाँहरूलाई बधाई छ।
हो
अब के भने कदेखि सुरु गर्नुभयो thanks, अब ज्ञासम्म पुर्याउन अथवा एबाट सुरु अब तपाईँ एबाट सुरु गर्यो, आर पर्नु हो भन्नुभयो तपाईँको कुराले, अब अन्तिममा शब्द के हो, जेठ होला नि त, जेठ हो।
हो रवि लामिछाने कटघरामा आए, आउनेवाला छन्। हो, कसैको नाम नमिलोस् तर पर चाहिँ सबै परोस्।
अब राम्रो काम गर्नुभएको यो यसमा किन चढाउने, ठिकै छ, राम्रो भयो कि यो हामी अब गरेछ त गर्ने निकाय बेग्लै छ त्यो, फेरि यो अख्तियारको विधेयक अन्तर्गत पनि होइन।
अब कसरी कहिलेबाट सुरु गर्ने यो सम्पत्ति शुद्धिकरण? यो पनि चासोको विषय छ, आम मान्छेको चासो छ।
चासो उठाउनु भयो तपाईँ,
राजेन्द्र लिङ्गदेनले के भन्यो भने पहिलो रवि लामिछानेको भयो, दोस्रो मेरो सम्पत्तिको शुद्धिकरण होस् भनेर राजेन्द्र लिङ्गदेनले सार्वजनिक कार्यक्रममा माग गरे।
बहुत राम्रो। अब शीर्ष नेताबाट सुरु भएको छ होला नि त, होस् न, शुभकामना दिउँ न त। त्यो उहाँले त्यो राजेन्द्र लिङ्गदेनले भन्नुभयो होइन, एकदम उहाँलाई शुभकामना छ।
तपाईँले पनि बोल्नुपर्छ। हो, बोल्नुभयो।
अरूबाट अब शीर्ष नेताबाट सुरु होस् त, त्यसपछि हामी आउँ।
अब पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, माधव नेपाल, झलनाथ खनाल अनि यो देशका मुख्य सचिव, सचिव, न्यायाधीश, प्रधान न्यायाधीश, प्रधान सेनापति, पुलिसका प्रमुखहरू, सुनिल दाहाल, वकिल, प्रशासन सबैको हुनु पर्यो, सबैको हुनु पर्यो।
हजुर, शीर्ष नेताबाट ठिक छ। त्यसपछि सुनिल दाहाल अब सबैको सुरु होस् हो, सबैको हुनु पर्यो। कति राम्रो काम भएको छ, यो त मुलुकका लागि धेरै राम्रो काम भएको छ नि त। सम्पत्ति लु कस्तो कुरा हो, मुलुक बनाउने कुरामा समर्थन नभएर होला त, यो त मुलुक बन्ने कुरा हो नि त।
तपाईँको समर्थन छ।
अघि अख्तियारको यति चर्का चर्का कुरा गर्ने, यता ल्याएर सम्पत्ति शुद्धिकरणको त्योभन्दा झन् चर्को कुरा गर्नुपर्ने थियो, तपाईँले निकाल्नु कति राम्रो कुरा गर्नुभयो। सानो तपाईँको मिडियाले यही गर्नु त एकपालि। सबभन्दा पहिला हिमालय टेलिभिजनले गजबले गर्यो ल यो शुद्धिकरण सम्बन्धीको काममा सम्पत्ति
सगरमाथा टेलिभिजनले यसको प्रारम्भ गर्छ मान्नेज्यू।
हो, एकदम एकदम सगरमाथा टेलिभिजनले सुरु गरेको यो त गजबै नेसनल वाइड हो भन्ने बनाउनुहोस्, म साथमा छु।
तर मान्छेले के भने प्रतिशोध साधेर रविलाई जेल हालियो, सुन्नुहोस् है, प्रतिशोध साधेर रविलाई जेल हालियो, सम्पत्ति शुद्धिकरणमा लगेर थतार्ने काम हुँदैछ, अब सबै फन्दामा पर्ने भए, अब हेरौँला भनिरहेको छ जनताले चाहिँ।
यसो म अहिले रविजीको अदालतमा भएको मुद्दालाई धेरै कुरा नगरौँ।
होइन, यो पनि चर्चाको विषय छ नि।
यसलाई पनि तपाईँको के छ, मैले अस्ति पनि म भन्दैछु यसमा रविजीले केही गर्नु भएको छ भने उहाँ छुट्नु हुँदैन, केही गर्नु भएको छैन भने निस्किहाल्नु होला, त्यो गरौँ। जहाँसम्म सम्पत्ति शुद्धिकरणको कुरो त कति राम्रो कुरो तपाईँले लिएर आउनु भएको छ, कस्तो राम्रो कुरा छ यो त, यो त गर्नु पर्यो।
47 साल पछाडि यता सबै शक्ति र पहुँचमा बसेका पात्र र जसलाई देख्दाखेरि जिब्रो टोक्ने गरी तिनीहरूको
सम्पत्ति शुद्धिकरणलाई त कति पर्ला र म त धेरै अर्थशास्त्री त होइन, म कमर्सतिरको मान्छे हुँ। तपाईँको ट्याक्स कसले कति तिरेको छ, सम्पत्ति कति आर्जन भयो भन्न बित्तिकै सकेन अरे।
भोलि हिसाब किताब निक्लिन्छ।
हो त ट्याक्स तपाईँको ट्याक्स नतिरेर अरबपति बनेको र ट्याक्स तिरेर अरबपति, ट्याक्स तिरेको अरबपति बनाएको छ भने जय होस् मुलुकका लागि ट्याक्स तिरेर मुलुक बनाउने कुरामा लागेको कुरो प्रमाणित होला, धेरै धेरै राम्रो छ।
उसलाई धन्यवाद छ हाम्रो। अघि हामीले विषय उठान गऱ्यौँ, ट्याक्स नतिरिकन अरबपति बन्ने कुरा अघि हामीले विषय उठान गऱ्यौँ।
ट्याक्सै त्यही त होला, सम्पत्ति शुद्धिकरण यसै मात्रै जोडिने होला होइन र?
हो, त्यसमा पनि बोल्नु पर्यो, यसमा पनि तपाईँले संसदमा बोल्नु पर्यो।
एमा होला, चेकको कुरा होला, बन्नु होला, कति पैसा खातामा आयो, कसरी चल्यो भन्ने कुरा सबै होला त, त्यो ठिकै छ। यो राम्रो काम सुरु गर्नु भएको छ कसले, राम्रो एकदम ठिक छ त्यो काम।
भनेपछि रविलाई सम्पत्ति शुद्धिकरण लगेर राम्रो काम सुरु गरेको, अब सब
रविलाई पनि ठिक छ भन्नुहोस्, तपाईँ लिङ्गदेनको कुराको उहाँलाई पनि धन्यवाद दिनुहोस्।
त्यसरी अब सबैको हिसाब किताब खाता खोल्नु पर्यो।
बुझिगयो त्यो कुरा, बुझिहाल्यो, कुरा बुझियो।
यो प्रतिशोध हो रवि लामिछानेलाई चाहिँ
मलाई त्यस्तो लाग्दैन। सुन्नु, कसैको बेला पनि कसैकोमा पनि अब उजुर पऱ्यो भने छानबिन गर्ने कुरा हो।
के हो यो भन्नुहोस् त?
उहाँले पनि आफ्नो पुष्टि दिइरहनु भएको छ, सबै कुरा गर्नु भएको छ। हामी त राज्य व्यवस्था समितिमा रविजी हामी एउटैमा थियौँ।
हो,
उहाँ पनि कुराकानी अब दरै तरिकाले राख्ने नेतामध्येकै हुनुहुन्थ्यो। अब अहिले भएको छ, अब केही भार रहन्छ भने त अब आउला त, परिस्थिति आउला, न्यायालय छ, सबैले विश्वास गर्ने हाम्रो सबैको के भने आधार नै न्यायालय हो। अब उहाँले गर्नुभएको रहेछ भने उहाँ छुट्न पनि सक्नु हुँदैन, छुट्नु पनि हुँदैन होला। उहाँले गर्नु भएको छैन भने उहाँलाई भित्र राख्ने, उहाँ छुट्नु होला, त्यही त भन्नु पर्यो।
सहकारी ठगेको छ भनेदेखि सकिगयो, बोल्ने कुरा भएन।
सकियो, पर्नु पर्यो, उहाँ पर्नु पर्यो।
तर अनुसन्धानमा प्रतिशोध देखिन्छ कि भन्ने आशय व्यक्त गरियो र यो सभापति रवि लामिछानेलाई नै अप्ठ्यारो पर्ने गरी सहकारी अध्यादेश ल्याइयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो आरोप लगायो।
फेरि तपाईँ होइन, तपाईँ एउटा कुरा बिचमा ल्याउनु भएको छ, तपाईँको के भने प्रतिशोध भन्ने कुरा ल्याउनु भएको छ नि।
ल भन्नुहोस् त।
तपाईँले प्रतिशोध मैले केही बुझ्दैन, धेरै त म बुझ्दैन राजनीति पनि कमै बुझ्ने मान्छे हुँ। सुन्नु न, हिजो एक थरी आए, एक थरीलाई खेदे, खेदे होइन, खेदे नि। आज अर्को थरी आए, अर्को थरीलाई खेदे। नेपालको सरकार त चेन्ज भइरहन्छ, फेरि कसले कसलाई खेद्ने हुन् कि यो रोगले गर्दाखेरि मुलुक के हुने हो कि? त्यसैले मैले भन्नु
यो चाहिँ प्रतिशोध हो।
यो केसलाई भन्दिनँ। तपाईँ यो एक्लै अर्को आउन बित्तिकै आफ्नो तरिकाले गर्ने, यसले गर्दा मुलुक कहाँ पुग्छ भोलि बिहान र कसको इमेज के हुन्छ भोलि, त्यतातिर पनि ध्यान त्यो पनि हो।
तपाईँ हामीलाई त राम्रै भइरहेछ नि,
तर मुलुक बिग्रिन त मुलुक त मैले
तपाईँ हामीलाई राम्रै भइरहेछ, किनकि आफै आफै पोल खोलाखोल गर्न थालेछ,
छ त त्यो त देखिएको छत्ता छुल्ल भएर
छत्ता छुल्ल भएछ। अनि त हामीले बहस गर्न मजा आइरहेछ।
तपाईँ र मैले अहिले स्टुडियोमा यसरी कुरा गर्न पाएको छौँ त हामीले छत्ता छुल्लै छ त मुलुकको भ्रष्टाचार सम्बन्धी है, मैले अर्को होइन।
अनि गिरिबन्धु टी स्टेटको चर्चा पातालमै पुग्ने गरी भयो। पुष्पकमल दाहाल प्रचण्डका परिवार जोडेको नुवाकोटको सेरा दरबारको पनि खातल खुतुल आयो।
त्यो पनि पृथ्वीनारायणको शीतकालीन दरबार रहेछ, हेर्नु त।
पृथ्वीनारायण शाहको हेर्नुहोस् त, ल त बैमानी,
शीतकालीन दरबार त्यो त के भने त्यो त म्युजियम बनाएर राख्नुपर्ने खालको हो कि क्या जस्तो लाग्छ यसो हेर्दा, हेर्नुहोस् त, सबै यही त होला नि हालका भए।
ल हेर्नुहोस् त। अनि
त्यही भएर नीतिगत निर्णय छिटो पास गरौँ भने कि मैले तपाईँसँग नीतिगत निर्णय छिटो अख्तियार पास गरिदिउँ, त्यो पछि सबै कुरा तह लाग्छ
अनि प्रचण्डका त्यतिखेरका स्वकीय सचिव विवेक श्रेष्ठ भन्नेले खर्लप्प पारेछन्।
होला। को को छन् मलाई त्योमा नजोड।
ल हेर्नुहोस् त,
मैले पृथ्वीनारायण शाहको शीतकालीन दरबारसम्म तपाईँको के भएको थाहा छैन, चर्चामा आएको छ, अहिले बोल्दिनँ त्यो बारेमा के भएको छ थाहा छैन, चर्चामा आइराखेको छ, अनुसार चर्चामा आयो,
प्लटिङ गर्न खोजेछन्, अनुसन्धान भइरहेछ। गृहमन्त्री रमेश लेखकले भनिसक्नुभयो प्रचण्डलाई सङ्केत गरेर।
चर्चामा आएको छ भएन। त्यो त अस्ति
प्रचण्डले के भने, हिसाब किताब गर्नुहोस् भने रमेश लेखकले के भने गर्दैछु भने।
होइन त्यस्तो पनि होइन। तपाईँले भने अर्को इन्ट्रेस्टिङ भाषा छ, प्रचण्डले म धन्यवाद दिन्छु त्यसलाई गरेकोमा भनौँ, उहाँले धन्यवाद पाउन धेरै दिन लाग्दैन भन्नु,
ल भन्नुहोस् त, पर्खेर बस्नुहोस्, चाँडै धन्यवाद पाउनुहुन्छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त।
धन्यवाद पाउन धेरै दिन लाग्दैन भन्नु।
भनेपछि अब यो प्रतिशोधको राजनीतिले अलिकति मजा पनि आएको छ, पोल खोलाखोल गरिरहेको छ।
मजा त के आउँछ, मुलुकको छापाछुल्लो भयो। म त चिन्तित छु वास्तवमा। तपाईँ भने छिटो छिटो ऐन कानुन बनाएर छिटो छिटो जे जेलाई दायरामा ल्याउने ल्याएर अनि मुलुक अगाडि बढाउन पाए, विकास निर्माण काम अगाडि बढाउन पाए मुलुक अगाडि बढ्थ्यो भन्ने मेरो चाहना त त्यतापट्टि हो।
भ्रष्टाचारीहरू आफू पोल खोलाखोल गर्दैछन्। यही सहकारीकै चर्चामा धनराज गुरुङ र ऋषिकेश पोखरेललाई पनि अनुसन्धान गरिहाल्नु पर्यो।
अब मैले तपाईँ धनराजीको कुरा के छ भने होइन, यसो कि हामीले त्यो मिडियामा धनराजीको ल्याउने धेरै चर्को बोल्ने कामै छैन कि उहाँले आफैले सदनमा उठेरै आएर मेरो छानबिन गरियोस् भनिसकेपछि त अब त्यसका बारेमा चर्चा गर्नुपर्ने के छ र?
त छानबिन गरिरहेको छैन सरकारले, सामान्य छानबिन सामान्य बयान लिएर छोडिदिइरहेछ।
होइन, गर्नु पर्यो त गरोस् न सरकारले, गरे भइगयो त सरकारले। यो सबै त्यही त पार्लियामेन्टमा त थियो त सबै, हिजो हामी पनि कराएकै हो त।
अनि हो
उहाँले भन्नुभयो धनराजीका बारेमा, अरूको बारेमा के छ मलाई थाहा छैन। मैले पार्लियामेन्टमा सुनेको मेरो छानबिन गरियोस् भनिसकेपछि उहाँलाई चर्चामा ल्याइरहनु पर्ने त के आवश्यक भयो? अब सरकारले गरे भइगयो त, गरेर
भनेपछि छिटोभन्दा छिटो धनराज गुरुङको हिसाब किताब क्लियर गर्नु पर्यो सरकारले।
सबैको गर्नु पर्यो, सबै
सहकारी ठगी गरेको हो कि होइन, उहाँको श्रीमतीको नक्कली डिभोर्सदेखि लिएर थुप्रै कुरा आएको छ, सबै नै प्रश्न पार्नु पर्यो।
सबै हुनु पर्यो, सबै कुरा हुनु पर्यो।
धनराज
कसैलाई कानुनले कसैलाई छुटकारा दिनु भएन। उही एउटा भाषा छ नि, सबैले बोल्ने भाषा, दोषी छ भने कुनै हातमा नछोड्ने, त्यही त हो।
हो
दोषी छैन भने कुनै हातमा भित्र राख्नु हुँदैन, त्यति त हो कुराकानी। गरे भइगयो त, सुरु सुरु गरे उहाँले त आफैले बोल्नु भएको छ, त्यसमा केही समस्या छैन।
उहाँ आफै बोल्नु भएको छ उहाँले, तर उहाँलाई चाहिँ राज्यले
अब उहाँले आफैले बोलेको र तपाईँ मैले बोलेर अर्थ रहँदैन।
अनुसन्धान गर्न छोडेपछि
गर्नु पर्छ, राज्य कहाँ छ त? राज्यले गर्नु पर्छ, जहाँ छ त्यहाँबाट गरे होला, अस्ति गरे पनि सुनेको थिएँ, अब गर्दै होला, गरोस् के हो, उहाँले आफैले बोलेको कुरा हो।
तपाईँ अनुसन्धान गर्नुपर्छ पर्दैन भन्ने पक्षमा हो कि होइन?
को सबैलाई अनुसार तपाईँ दायरामा पऱ्यो तपाईँलाई गर्ने, म पऱ्यो मलाई पनि गर्नुपर्छ भने अरूको कुरा छोड्नु न।
पर्दैन
तपाईँ र म यति मिडिया हामी यति अहिले कुराकानी कति तरिकाले मिलिराखेको छ, तपाईँलाई पनि गर्नुपर्छ, मान्नुहुन्छ?
मान्छु,
मलाई पनि गर्नुपर्छ, मान्छु त। अरू तपाईँ र मलाई गर्यो, अरू बाँकी के र त? सबैलाई गर्ने के भयो?
गर्नु चाहिँ पर्यो, सबैलाई गर्नु पर्यो, आशंका लागेका पात्र सबैलाई गर्नु पर्यो, ऋषिकेश पोखरेल सुनिल दाहालदेखि सबैलाई गर्नु पर्यो, अनि त्यसपछि ऋषिकेश पोखरेललाई पनि गर्नु पर्यो।
सबैलाई गर्नु पर्यो, सबैलाई गर्नु पर्यो। सुनिल ढकालदेखि कोहीलाई बाँकी राख्नु भयो, सबै दालदेखि सबै भयो।
ऋषिकेश पोखरेलका स्वकीय सचिवले
नाम लिँदा राम्रो देखिने सबै हुनु पर्यो भने जसलाई छ झपाझप गर्नु पर्यो।
एमबिबिएस अध्ययनका लागि, यहाँ सुन्नुहोस् न मान्यज्यू, यहाँ ऋषिकेश पोखरेलका स्वकीय सचिवले एमबिबिएस अध्ययनका लागि भन्दै एकजना दीक्षा चौधरीको अथवा बौआलाल चौधरीको छोरीलाई, दीक्षा चौधरीलाई एमबिबिएस अध्ययनको लागि नाम निकालिदिन्छु भनेर कति पैसा लगेछन्?
बुझाएको छु, मिडियामा छ्यापछ्याप्ती छ,
38,80,000 रुपियाँ। हेर्नुहोस् त, जग्गा बेच्न लगाएर पैसा लगेछन्।
आज पत्रिकामा छ्यापछ्याप्ती छ,
ल हेर्नुहोस् त, बेइमानी पनि हत हुन्छ नि यो मुलुकमा।
पत्रिकामा आज।
के हुँदैछ यो मुलुकमा?
अब कसलाई सोध्नु जाऊँ भन्नुहोस् त, कसलाई सोध्ने?
सोध्ने हामीले राज्यलाई हो।
राज्यलाई सोधिरहेछ। तपाईँहरूमा आज 45 मिनट जति कुरा गरिरहेछ, अब सुनिदिए हुन्थ्यो।
अनि
अब टेलिभिजन अगाडि छ, पत्र पत्रिकामा बिहानभरि त्यही कुरा आउँछ। अब त के त ठोस निर्णयमा मुलुक पुर्याइदिए हुन्थ्यो। खालि भ्रष्टाचारकै कुरा दिनदिनै यही कुरा मात्रै आइरहने भयो यहाँ त। ऐन कानुन दह्रो बनाएर झपाझप के हो त्यो काम गर्न थाले हुन्थ्यो।
ऐन कानुन दह्रो बनाएर झ्यापाझ्याप समात्नु पर्ने ठाउँमा हामी बहस गरेर बस्न बाध्य छौँ।
त्यही होइन, ऐन कानुन बनाउँदाखेरि ऐन कानुन पनि पहिला भन्नुहुन्छ ऐन कानुन छिटोभन्दा छिटो गर्नुहोस्, यो कानुनहरू एकदम जरुरी छ, यो त मुलुकै भन्नुहुन्छ, ल्याएर राखिदियो, त्यो पछि गएर एउटा पास हुन्छ, त्यसको जोडा एउटा पास हुन्छ, अर्को भित्रै बिरामी भइसक्यो।
यहाँ खेल ऐन कानुन नै
अब त्यो बिरामी पनि निस्किहाल्छ, निकाल्ने हो बिरामीलाई पनि, जसरी पनि निकाल्ने हो।
कति सकेको हेर्नुहोस् त। अहिले हामीले सेरा दरबार कुरा गरेको, पृथ्वीनारायण शाहले बनाएको हेर्नु त,
मैले भनेको योभन्दा सिरियस के हुन्छ? पृथ्वीनारायणको शीतकालीन दरबार भनेपछि के गर्ने? योभन्दा बढी शब्द केही छ? कसले राष्ट्रले एकीकरण गर्यो?
पृथ्वीनारायण शाहको शीतकालीन दरबारको जग्गा प्लटिङ गर्न खोजिरहेछन् प्रचण्ड कार्यकर्ताले। ल हेर्नुहोस् त।
केहीमा आँखा लगाउन बाँकी नराख्ने हो भने त मुलुकको त गाह्रो हुन्छ। जनताको विश्वास कसरी आर्जन गर्नुहुन्छ तपाईँले?
अनि त्यस्ता पात्रहरूले यो अख्तियार र भ्रष्टाचार सम्बन्धी विधेयकमा खेल्न खोज्दैनन्।
अब होइन, खेल्न खोजिया होलान्, अब रोक्न पनि खोजिया होलान्, खेल्न पनि खोजिया छन्, सबै कुरा भइ त राखेको छ।
अनि
त्यस्तै तपाईँ हामी चनाखो हुँदाखेरि त जनतै चलाएको भयो, सम्बन्धित सबैहरू चनाखो भन्दा स्पष्ट देखिन्छ नि। फेरि यो तपाईँको जो कुरा तपाईँले फेरि लिएर आउनु, म भन्छु यो हामीले गरेका धेरै ठुलो काम पनि छैन। उपसमितिले तपाईँ गृहमन्त्रीले बोल्दा बोल्दै फिर्ता लग्नुभयो एउटा हदम्यादको, उहाँले लगिहाल्नु।
हदम्यादको
त्यसपछि गएर एउटा तपाईँको बेनामीको के छ, सरकारले नखोलेको प्रतिनिधि सभा नियमावली सरकारले नखोलेको दफा नछुने त्यो त आफै सकिगयो। त्यही त दुईवटा कुरा सकिगयो। अब जो तपाईँको हामीले नै बनाएको होइन त, कानुन बमोजिम सर्वसाधारणलाई समान रूपले लागू हुनेमा बाहेक कुनै व्यक्ति वा संस्थालाई मात्रै गर्ने कुरा पनि उसले लिएर आएको, राष्ट्रिय सभाको विधान समितिले आएको कुरा पास गरे आएको।
हामी त राज्य व्यवस्था समितिमा बनाइदिनु, उताबाट पास हुँदै आएको कुरालाई हामीले सर्वसम्मत गरिदिए हो। अब यसमा लोक के के नगर्यो, राज्य व्यवस्था समितिले के के नगर्यो, उपसमितिले भन्न त भएन नि त हामीलाई।
त्यही आएर चलखेल हुन थाल्यो।
हामीले जे कुरा छ चटक्क ल्याएर राखिदिएका छौँ, खुरुक्क पास गरौँ, बरु कमी कमजोरी छ भने फेरि ऐन ल्याऊ, फेरि त्यसलाई सच्याउँ।
बरु सच्याउँ,
यो ढुङ्गामा लेखेको यो भगवान्को मूर्ति त होइन नि त, यसलाई सच्याउन त सकिन्छ नि त।
मुलुक समृद्धि पाउने अरू केही कानुन थप्नुपर्छ, ऐन कानुन थप्नु छ भने थप्नु, तर राम्रा कामलाई लुकाउने काम नगरौँ।
मैले त त्यहाँ पनि भनेको छु, अग्रगमन भन्नुहोस्, अहिलेको शब्द अर्गगमन भन्नुहोस् वा छलाङ मार्ने भन्नुहोस् वा अगाडि बढाउने भन्नुहोस्, यो गर्नलाई त तयारै छैन त, तर पछाडि धकेल्ने काम त गर्न भएन नि त ऐनलाई, आइसक्यो ऐनलाई त।
यो पछाडि धकेल्ने चाहिँ राजनीतिक दलको नेतृत्व मात्रै हुँदो रहेछ कि बाहिर कोही हुँदो रहेछ तपाईँले बुझेको?
अब तपाईँलाई छोडकर इन्ट्रेस्टेड ग्रुप भन्दो रहेछ इङ्ग्लिसमा, सबै त्यसमा यो चाहिँ स्वास्थ्य समूहहरूको सबैको चल्केर कोही यहाँ पदै पनि चाहिँदो रहेछ कि जसले जसलाई चलाइदिए पनि भन्ने रहेछ।
स्वार्थ समूह
यस्तो पो रहेछ त, यहाँ त बुझ्दै जाने हो भने त
पदै चाहिँदैन।
पद चाहिँदैन, पद नभएका पनि झन् पावरफुल भइदियो भने अर्को समस्या हुन्छ।
त्यही त छ त यो मुलुकमा, बिचौलियाले सरकार बनाउँछन्, बिचौलियाले सरकार बनाउँछन्, बिचौलियाले मन्त्री बनाए भन्छन्, बिचौलियाले न्यायाधीश बनाए भन्छन्, बिचौलियाले पुलिसको प्रमुख बनाए भन्छन्,
के छ त्यो तपाईँले एनालाइसिस गर्नु। अब अवस्था त्यो छ, निकास त दिनु पऱ्यो नि त मुलुकले त।
भन्दै हिँड्छन्। अनि मुलुक अलि समृद्ध हुन्छ।
जिम्मेवारीमा बसेका के भने जिम्मेवारीमा बसेका के भने महानुभावहरू, व्यक्ति न महानुभावहरूले निकास त दिनु पऱ्यो नि त, कुरा उठिसकेपछि त।
अनि यही भ्रष्टाचारले मुलुकमा यति ठुलो निराशा छ, मान्छे म ज्यान फालिरहेछन्,
सब बाहिरको रेमिटेन्स, अझ तपाईँ अगाडि बढ्नु रेमिटेन्स आछ, मुलुकको बाह्य आकलन राम्रो छ, बाहिरी हेर्दाखेरि सबै कुरा राम्रो छ, भित्रको स्थिति हेर्नुहोस् त, भित्रको स्थिति के छ आज?
अनि मान्छे बेचेर आएको पैसा यहाँ करप्सन गरिरहेछन्,
पैसा कहाँ छ अहिले?
सीमित व्यक्तिको पात्रको हातमा छन्, ब्याङ्कमा छन्।
पैसाभरि सबै ब्याङ्कमा गएर थुप्रिएको छ, मान्छेहरू कालो सूचीमा पर्दैछ।
अनि
आज ब्याङ्कबाट लोन लैजाऊ, कम लोनमा दिन्छु भन्दा म लिँदिनँ, किनभने मेरो सामानै बनाऊ, केही प्रोडक्ट गरेँ भने उद्योग खोल्यो भने बिक्री हुन्न, केही हुन्न, मुलुक यस्तो अवस्था छ, म त लान्न भनेर मान्छेले ब्याङ्कबाट पैसा नलगाए जस्तो लाग्छ मलाई अहिले।
हो कोही पनि व्यवसाय गर्ने पक्षमा छैन।
छैन, पैसा पनि थुप्रिएको छ, जनताको हातमा छैन। विकास निर्माण भन्ने हो भने सरकारको तपाईँको अझै खोतल दिने हो भने रातो किताबमा लेखेको योजना पनि सरकारले के राष्ट्रिय प्राथमिकता प्राप्त योजनामा पनि खुट्टा कमाएर बसेको छ, अरू योजना त छोडिदिनुहोस्।
राष्ट्रिय गौरवका आयोजनाहरू हेर्नुहोस् त, अलपत्र प्राथमिक पात्र आयोजनाहरू पैसा छैन।
गौरवका प्राथमिकता प्राप्त योजनाहरूमा पनि पैसा छैन, अरे पैसा छैन भनेर सरकार टकटकिया छ, कहाँ त पैसा?
छ शिक्षा आयोजनामा बेइमानी गरेर त्यस्ता हो।
त्यस्ता छन्, म त्यस्तो मसँग पनि छन् त्यो 4-5वटा योजना।
अनि
अब छैन पैसा भने चाहिँ ल्याउन ल्याउ भन्न जाँदा पैसै छैन, पैसै छैन, अर्थमा पैसै छैन, हामी पैसै छैन। हिजो 40 अरब दिने ठाउँमा अहिले 10 अरब मात्र एउटा मन्त्रालय पुग्छ, हामी कहाँबाट योजना हाल्ने भनेर फटफटिएर बसेका छन् सरकार।
सरकार चाहिँ
जनताको हातमा पैसा छैन, यहाँको पैसा विकासी पैसा तल गएर खेलेन, जनताको हातमा पैसा पर्ने, त्यहाँबाट कहाँ जाने मान्छे हुक्किएर सबलाई विदेश लखड्ने, त्यहाँबाट गएर के भने अहिले त तपाईँ कस्तो अवस्था आयो भने अझै अलिकति बढी होला सांसद भएको कारणले पनि।
अनि लु भन्नुहोस् त, भन्नुहोस् न, त्यो जनप्रतिनिधि जनताको सुर्खेतमा तपाईँ जितेको, कर्णालीमा जितेको पात्र हो तपाईँ।
तपाईँको कुरो के भने साँच्चीकै तपाईँको के भनेपछि मान्छेलाई कसैको आफ्नो घरमा क्रिया बस्दाखेरि पनि कतिपय पैसा सहकारीमा गएका पैसा छैन मान्छेलाई औषधि गर्ने पैसा छैन, मान्छेलाई एक ठाउँबाट अर्को ठाउँमा जाने पैसा छैन।
छैन।
आज सबै त्यो स्थितिको मुलुक त त्यहाँ त छ त अहिलेको, कसले होइन भन्छ यसका बारेमा छलफल
तर एक थरी मान्छेले सहकारीमा चाहिँ रवि लामिछानेलाई देखाएर खास सहकारी अपराधी, ठग्ने अपराधीलाई चाहिँ उम्काउन खोजिरहेछन् पनि भनिरहेछन् है।
होइन। तपाईँको कुरा आफ्नो ठाउँ छ, मेरो कुरा अर्कै छ। फेरि रवि लामिछानेको यो ग्रुपको भनौँ न, रवि छाने र को ग्रुपको ग्रुपै भनौँ, उहाँहरू कति होला 66, 67, 68 करोड छ होला।
हो, Lamichhane group of company करोडको
अरू कहाँ छ? 88 करोड रुपियाँ कहाँ छ?
अरूको हातमा छ।
अरूमा छ। तपाईँ सरकारले मुद्दा चला काम गर्ने पैसा उठाउनु परेन भने जनताको पैसा दिनु पऱ्यो, 88 अरब रुपियाँ जनताको हातमा परे त हुन्थ्यो नि त, पैसा दिनु पऱ्यो।
अहिले मैले तपाईँलाई प्रश्न गरेँ, दिनु पर्यो अहिले यहाँ।
सरकार के भन्छ फेरि? म अभिभावक हुँ, म गार्जियन हुँ, म सबै कुरा हुँ भन्ने। तर 88 अरब रुपियाँ बाहिर हुने त्यो पैसा त जसको जग्गा छ, जसले धरोटी छ, डिपोजिट छ, बेचेर ल्याएर त्यो त तिर्नतिर लाग्नु पऱ्यो कि खालि एक दुईजनालाई मुद्दा मात्रैमा जाने हो? मुद्दामा जाओ सरकार ठिकै छ, पैसा पनि त तिर्नु पऱ्यो नि त। 88 अरब तिर्नु परेन भने गार्जियन होइन, गार्जियन होइन, बुवा सरा होइन, आमा सरा होइन,
त्यो पीडितहरूको पैसा पनि तिर्नु पर्यो नि त। यता र रवि लामिछानेलाई हिर्काउने, उता र धनराज गुरुङ र ऋषिकेश पोखरा हिर्काउने, खास अपराधी चाहिँ उम्केको उम्के गर्ने, यो खेल त होइन नि।
होइन त कहाँ गयो त? अस्ति तपाईँ सदनमा, तपाईँको सदनमा पनि त पेस गरे, सदनबाट समितिले पेस गरे, अब कस्तो छ त्यो हेरौँ न त।
ल हेर्नुहोस् त, ए धनराज र ऋषिकेशलाई उमामा लगेर हो पेश गरेको छ।
अरू 88 अरब रुपियाँ कहाँ कहाँ छ त्यो हेरेर त तान्नु परेन भने।
सक्छ त केपी शर्मा ओली दुई तिहाईको गर्ने सरकार हो।
अब त्यो नगर्ने आनन्दले त्यो नचलाउने, मुद्दा मात्रै चल्ने, जनताको हातमा पैसा नपर्ने, विकास निर्माण नहुने, भ्रष्टाचारकोमा जहाँ हेऱ्यो त्यो डरलाग्दो अवस्था आउने पनि तपाईँ कसरी तपाईँ र मेरो यो कुरा गरेको छानकान कस्तो होला भन्नुहोस् त।
मानिलियो, मैले गम्भीर प्रश्न उठाएँ। एक थरले यो रवि लामिछानेलाई धकेल्ने, अर्को थरले ऋषिकेश पोखरेललाई धनराज गुरुङलाई धकेल्ने, खास खास अपराधीलाई चाहिँ राज्य संयन्त्र अथवा सत्ता पक्ष प्रतिपक्ष खास नेतृत्वले उम्काउने, यो खेल या यो खेल भइरहेछ, यस्तो भइरहेछ भित्र चाहिँ
तपाईँले भनेको कुरा मैले, तपाईँले अर्को भाषामा मैले भने त 88 अरब खोज्दाखेरि त कोही बाँकी रहन्न नि त।
कोही पनि रहँदैन।
खोजौँ त 88 अरब, त्यसमा तपाईँ भए पनि जानु पऱ्यो, अरूलाई दिनुमा तपाईँ नजिक तपाईँलाई भन्नु त 88 अरबभित्र तपाईँ पऱ्यो, तपाईँ जानु परेन।
यदि सरकारी पैसा चलाएको छ भने जानु पर्यो, तर हो, तर 88 अर्ब चाहिँ उठ्नु पर्यो।
तपाईँले 100 रुपियाँ खाने पनि तपाईँ पनि जानु पऱ्यो क्या त्यसमा। तपाईँको सम्पत्ति राख्नु भएको छ, लिलाम हुनु पऱ्यो। 88 अरबको खेलो कसैलाई चिन्ता छैन।
यहाँ 68 करोड र 15 करोड 5 करोड 10 करोड कुरा होइन यहाँ, त्यति मात्रै होइन।
त्यो पनि हो, त्यो पनि त्यो जोडेर 88 करोड हिसाब त मिल्दैन नि त। तपाईँ अन्त्यमा ट्रायल ब्यालेन्समा त्यो पनि चाहियो, त्यो पनि गरौँ, जति छ यो पनि गरौँ, अरू पनि खोजेर ट्रायल ब्यालेन्समा 88 अरब 87 अरब कति छ त्यो पुर्याउँ न त।
चाहिन्छ त्यो सही। अनि
के गर्नुपर्छ त्यसका लागि सरकारलाई के सहयोग गर्नुपर्ने हो? एउटा अहिलेको सत्तारूढ सरकारकै एउटा
शक्तिशाली केपी ओलीलाई के सहयोग गर्नुपर्छ? आफै शक्तिशाली छन्, केपी ओलीले चाह्यो भने भइहाल्छ नि मुलुकमा।
अब
काङ्ग्रेसले सुतेर साथ दिइरहेछ।
शक्तिशाली भनेको पनि तपाईँको के भनेपछि अब सबै राम्रो काममा गर्नु पर्यो।
अहिले काङ्ग्रेस के बोलेको छ? काङ्ग्रेस सत्ताको सहयात्री केही बोलेको छ? सुतेर आरामसँग केपी ओलीलाई शासन गर्न दिइरहेछ काङ्ग्रेसले, केपी ओली गर्दैन।
अब गर्ने के भन्नुहोस् न, तपाईँले मैले कुरा गरेँ, अब गर्ने के?
अनि के हो काङ्ग्रेस के हो?
काङ्ग्रेस त राम्रै पार्टी हो, पुरानो पार्टी हो त, राम्रो पार्टी हो त, यसमा त के चिन्ता छ र?
अनि शेखर कोइराला नै भावी पार्टी सभापति बन्नुपर्ने यसको लागि होइन?
अब तपाईँको मैले ठ्याक्कै किन भन्नु पर्यो, चुनाव कहिले हुने हो, पहिला अधिवेशनमा डेट तोकियोस् न, त्यो पछि त काम
तोकेकै मितिमा हुन्छ भनेर गगन थापाले भनिसक्नुभयो।
त्यो राम्रो भयो त, तोकेको मितिमा हुनु पर्यो। त्यसपछि गएर 2-3 महिना अगाडि को को पात्र हुन्छन्, त्यसपछि गएर अगाडि बढाउँला। ती कुराहरू त केही छैन, पार्टीभित्रको भन्दा पनि मुलुकको समस्या यहाँ ठुलो पर्यो।
यहाँ पार्टी नेतृत्व गर्ने सही मान्छे पनि लानुपर्ने भयो यहाँ।
तर पार्टी नेतृत्व गर्ने सही मान्छे ल्याउनलाई त सबै कार्यकर्ता छौँ, सबै छ, यही कुरा पछि पनि चल्ला आउला, सही नेतृत्व नै आउला। अब त अलिकति वातावरण बन्ला नि, केही न केही त राम्रै मान्छेहरू आउनुपर्छ।
को त अब काङ्ग्रेसको भावी पार्टी सभापति को?
अब 4-5 जना दौडिया छन्। मुख्य कुरा शेरबहादुर, अब हाम्रो अहिलेको पार्टी सदस्य आदरणीय शेरबहादुर दाई अब चुनाव नलड्ने भएपछि एक किसिमको दौड सबैको हुन्छ। अहिले तपाईँको नयाँ तरिकाले अब कोलाई कोले भन्ने कुरा त रहेन, जहाँ गइरहेको थियो त्यो उहाँ नै नउठेपछि त धेरै कुराको त्यहाँ चेन्ज फ्यान्ज भएर आउला एउटा सिचुएसन
भित्रभित्र छलफल सुरु भइसक्यो।
नै
प्रकाशमान सिंहको घरमा विमल निधि, शशाङ्क कोइरालाको छलफल, शशाङ्क कोइरालाको, शेखर कोइरालाको अर्को छलफल, गगन थापाको अर्को छलफल।
छलफल त्यो त राम्रो भयो, त्यो त राम्रो भयो त। पार्टीलाई कसरी ठिक छ, एकदम राम्रो पार्टीलाई कसरी अगाडि बढाउँ
तपाईँ चाहिँ कोइराला परिवारमा कसको साथ?
होइन। म तपाईँको मैले भन्ने गरेको छु, त्यो जो राम्रोले काम गर्नुहुन्छ उसैको साथमा म त
तपाईँ कोइराला पक्षको मान्छे हो, शशाङ्क कोइराला कि शेखर कोइरालाको?
नै जे होला, म राम्रो काम गर्छु नि। अब त यो पनि शेरबहादुर दाइ नै नउठिसकेपछि त अब त एउटा नयाँ सिचुएसन पनि डेभलप छ नि त। नयाँ सिचुएसनमा कसलाई आफूलाई कुन
देउवाको शास्ति कसलाई होला मान्यज्यू तपाईँको विचारमा?
त्यो त कहाँ बोल्नुहुन्छ हाम्रो पार्टी सभापति अहिले कहाँ भन्नु, उहाँले पनि 3 महिना अगाडि आफूलाई डिक्लेयर गर्नु होला।
तपाईँको जिल्लाको पूर्णबहादुर खड्का नै हुनुहुन्छ।
अब हुन्छ, जिल्लाकै मान्छे भइदिए झन् राम्रो हुन्थ्यो नि, के भयो त, उहाँ भइदिए त हुन्थ्यो।
तपाईँ पक्ष वा विपक्षको त एउटै पार्टीभित्र फरक फरक मत राख्ने मान्छे हो तपाईँहरू, मिल्नुहुन्छ त नि?
त्यो त म त क्यान्डिडेट हेर्छु, को उपयुक्त हुन्छ त्यसलाई नै गर्ने हो पछि। अहिले यो भनेर म सुरुमै तपाईँले अघि सोध्नु मैले भनेको छैन नि त। कुन चाहिँ उपयुक्त पात्र पार्टी चलाउन कसले सक्छ, पार्टीको कार्यकर्ताको हिजो जसले खुट्टामा चप्पल नलाएर जेल नेल खाछन्, झिझै दुःख पाछन्, आज ह्युमिलेसन हुनु परेको छ कतिपय ठाउँमा।
आजको यो मुलुकको यो अवस्थालाई निकास दिने खालको पनि नेतृत्व चाहियो।
अनि तपाईँको मुलुकको यो अवस्थालाई अनि के भने निकास दिने मान्छे चाहियो। नेसनल इन्टरनेसनली पनि अलिकति फिगरले यसले देश हाँग्न सक्छ। हिजो जसरी गरेर तपाईँको बीपी कोइरालाले पुरा मुलुक आफ्नै आफ्नै सेरोफेरोमा आफ्नैमा गर्नुभयो, त्यसपछि किसिनजीले गर्नुभयो, गणेशमानजीले गर्नुभयो, गिर्जाबाबुले गर्नुभयो, अहिले शेरबहादुर दाइले पनि अलिकति गरिरहेकै अवस्था छ, त्यो पनि छ। यही तरिकाले पार्टीलाई के भने राम्रो र असाध्यै राम्रो र नेसनल इन्टरनेसनलमा पनि यो पार्टी नै नेपालको सबैभन्दा राम्रो पार्टी हो, जनताको पनि सबैभन्दा राम्रो पार्टी भन्ने जसको मनमा हुन्छ, जसले नेतृत्व गर्न सक्छ, म त त्यसैको पक्ष हो। तपाईँलाई अलिक गोप्य कुरा भने मैले
तपाईँले गोप्य कुरा तर कूटनीतिक भाषामा प्रयोग गर्नुभयो, व्यक्ति भन्नुभएन कसो साथ दिने भनेर।
नै तपाईँ एक वर्षपछिको 1.5 वर्षपछिको कुरा अहिले तपाईँले बोल्दाखेरि कति सही हुन्छ?
नेताहरू अहिलेदेखि तातिसके, तपाईँहरू पनि तातिनु पर्यो नि।
सुन्नु, तपाईँले भनेअनुसार त फेरि तपाईँलाई भन्छु, सुन्नु, सबै कुरा मेरो को सभापति हुन्छ भने लेखेर चिना टिप्पणी गरेर को हुँदैछ त्यसैको नाम गर्दा म ज्योतिष त होइन त, मैले ज्योतिष पढेन नि त, मैले पहिला इन्जिनियरिङ गरेँ, त्यहाँबाट कमर्सतिर आयो हुनाले म कसरी ज्योतिष कुरा ठ्याक्कै ठ्याक्कै भन्नु त। तर मुलुकमा भ्रष्टाचार छ भन्ने कुरा मैले पनि ठ्याक्कै भन्न सक्ने परिस्थितिमा म छु।
पछि अहिले तपाईँ त यसमा खुलेर बोल्नुहुन्छ।
भन्यो
तपाईँ लामो समयदेखि भ्रष्टाचारको विरुद्धमा उभिएको एउटा मान्य हो,
नै म उभिने हो यसको
त्यसमा तपाईँलाई मन्त्री पनि बनाउँदैन।
नै नबनाए के भयो त? जनताले दिने सबैभन्दा ठुलो कुरा मलाई दिनुभएको छ, जनताले दिने त
तपाईँ कर्मचारीबाट कमिसन उठाएर नेताको घरमा पुऱ्याउनुहुन्न भने तपाईँलाई किन मन्त्री बनाउने?
त्यो केही चाहिएको छैन मलाई, त्यो केही चाहिएको छैन। मेरो बाबुको जति छ त्यतिले दुःख सुख गरेर बरु म मोटरसाइकल चढेर हिँड्ने, बरु पैदल हिँडेर म ज्ञान चाहिए मलाई त्यो चाहिएकै छैन।
तपाईँ कर्मचारी ठेक्का पट्टाबाट उठेको कमिसन नेतृत्व घरमा पुर्याउन सक्नुहुन्न अनि तपाईँलाई मन्त्री बनाउँदैन,
मेरो जे छ त्यसमा म कसैको पसिना मिसाउने पसिना छैन। पसिना भन्नुहोस् अर्को शब्द प्रयोग गर्नु, म मिसाउने पसिना छैन। बरु जे हुन्छ ठिक छ त,
बरु चल्या छ।
चल्या छ, चलाउनु हो, चल्या छ
अब एमाले भीमरावलाई लखेटेछन्, चर्चा छ, सुन्नु भएको छ नि।
नै सुनेको छु, सबैले सुनेकै छ।
भीमरावले नयाँ पार्टी खोल्ने, सुदूरपश्चिम र कर्णालीलाई समेत जोडेर विशेष पार्टी खोल्ने चर्चा छ।
के होला भीमरावको पार्टीको हालत?
होइन, अब जसले पार्टी खोल्छु भन्छ नखोल्नुहोस् किनभने शुभकामना छ भन्ने हो। डेमोक्रेसी भने यही त हो, अब के भन्नु, शुभकामना छ सबैलाई, खोल्नेलाई शुभकामना।
चर्चा छ नेपालको मूल राजनीतिमा।
अब मूल राजनीति चर्चा त मूल राजनीतिको चर्चा अहिले त्यति ठुलो चर्चा त के हो र, खोलेर अब राम्रो गर्नुभयो आउन सक्नुभयो भने चर्चा हुन्छ। पार्टी त खुल्छ, सबै पार्टी खुल्यो नि त।
पार्टीहरू तानाशाह भए, पार्टी नेतृत्वहरू
अब तपाईँको के भनेपछि तानाशाह भए भन्नुभन्दा पनि अब उहाँहरू अर्को भाषामा, मैले त अरू होइन, अब धेरै सङ्ख्या आफूसँग हुँदाखेरि निर्णय गर्न सहज भइरहेछ अहिले सबै पार्टीमा।
प्रचण्डको विरुद्ध बोल्न मिल्दैन। केपी शर्मा ओलीको त एमाले बोल्नै पाइँदैन, बोल्यो कि सकियो।
मैले भने त पार्टीको
पार्टी सभापति शेरबहादुर देउवाकोमा पार्टीमा बोल्न पाइन्छ, बोल्यो कि पद पाइँदैन, बोल्यो कि पद नदिएर के गरेर ठेगाना लगाइदिने।
सङ्ख्या बढी, मैले भनिसकेँ सब सङ्ख्या बढी छ, सङ्ख्या बढी भएपछि निर्णय गर्नु सबैलाई सजिलो भएको छ।
यी नेता व्यवस्था बदल्ने कि नेता बदल्ने? अब
व्यवस्था के को बदल्नु तपाईँ?
व्यवस्था बदल्ने भन्ने थरी हिँडेको छ नि सडकमा।
के को व्यवस्था भने के हो? व्यवस्था भने त तपाईँको डेमोक्रेसीभन्दा अरू के व्यवस्था हुनसक्छ?
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र फोहोरी बोही गणतन्त्र पनि भन्छन्।
के को तपाईँको अब होइन, डेमोक्रेसीलाई बदल्ने कुरा त कहीँ हुँदै हुँदैन। डेमोक्रेसीको अल्टरनेट डेमोक्रेसी नै हो, त्यसमा केही छैन।
देउवा, प्रचण्ड, ओली र माधव नेपालले यो गणतन्त्रलाई फोहोरी बनाए।
अब त्यतिले मात्रै हो र भने अरू उहाँहरूलाई मात्रै किन भन्नुहुन्छ, अरू पनि छन् नि त, धेरै छन् नि त।
अहिले पछिल्ला पात्रै नै त हुने। अनि त्यसैलाई देखाएर मान्छेले कि यिनीहरूलाई बदल, कि यिनलाई बदल, कि व्यवस्था बदल।
मैले सबै कुरा मान्छेका कुरा भन्नुभन्दा पनि ऐन बनाऊ, ऐन बनाऊ, ऐन बनाऊ, कानुन बनाऊ, कडा बनाऊ, झपाझप समातौँ, भोलि जो जो पर्छ पर्छ, त्यसमा चिन्ता नगरौँ भन्ने हो कि मेरो त एउटा मात्रै
हो, ऐन बदल यस्तै कारणले त यिनीहरू रहन्जेल यो ऐन बनाउन साह्रै कठिन हुन्छ।
आइहाल्ला, पाउनुहोस् न, नआएर के गर्छ, बिरामी भएर सुत्या छ त भनेको छु त मैले त। मेरो कुरा त सुन्नु भयो होला नि त सबैले। बिरामी भएर सुत्नु भयो, उठाएर ल्याएर कुन दिन ड्याममा पास गरेर कि सर्वसम्म छ, सबै कुरा तयार छ, पास गरिदिए पनि जनताले हेरिरहनु भएको छ, पास गर्नुपर्छ, पास ऐन अख्तियारको ऐन बलियो बनाउनु पर्छ, त्यति हो मेरो।
जनताले हेरिरहेछन्, यिनीहरूलाई पनि हेर्छन् नि, यो सन् 84 हेरिरहेछन्, ठिक पार्छु भन्छन्। होइन, यो अहिले चाहिँ यो पार्टी फुटाउने अध्यादेशको चर्चा किन मान्नेज्यू? पार्टी विभाजन सम्बन्धी अध्यादेश ल्याउन सरकार तयारीका साथ बसिरहेछ भनेर यहाँ चर्चा सुरु भइसक्यो।
खोइ तयार छ त ल्याएको छैन त, कहाँ हल्लामा दौडिनु कि म फेरि, खोइ त ल्याएको छैन, अस्ति नै ल्याउने भन्ने कुरो थियो, आएन त, फेरि आएन।
सबै पत्रपत्रिका आइरहेछ, सबैले बोलिरहेछन्। अनि सरकारमा जाने बित्तिकै केपी शर्मा ओली पार्टी विभाजनको अध्यादेशमा किन चासो राख्छन्?
चासो त सबैले अध्यादेशका बारेमा तपाईँले एउटा मात्रै भन्यो भन्नु होला, सारा पब्लिकले हेर्नु भएको छ, सबैको इन्ट्रेस्ट जान्छ कहिलेकाहीँ त्यसमा, किन गएको त्यो बारेमा अध्ययन गर्नुपर्छ।
यसभन्दा अगाडि माधव नेपालको पार्टी फुटाउन
त्यो भएर सबभन्दा पहिला सदन छिटो बोलाइदिएपछि सकिहाल्छ।
हो, यो किन हिउँदो अधिवेशन रोकिरा सभामुखले? खोइ तपाईँले बोले
होइन, यस्ता चर्चा आउँदाखेरि तपाईँको अब हिउँदे अधिवेशन बोलाउनु पर्ने बेला भएको छ, बोलाइदिएपछि खण्डन मण्डनै गर्नु परेन नि त।
सभामुख,
यदि आवश्यक छ भने त्यही पार्लियामेन्टबाटै आउँछ नि त।
खोइ सभामुखले किन चासो नराखे?
सभामुखले सरकारले सिफारिस गर्छ, सरकार व्यस्त होला नि त, के के गर्ने म अहिले मुलुकको हित गर्ने, मुलुकलाई कसरी बढाउने, सबै अब भूकम्प पीडितहरू बिचरा जाजरकोटदेखि बाहिर यो चिसोमा बसेका छन्, सारा कुरा जाँदैछ भने गइराखेको छ, सबैको व्यवस्था गर्न लाग्यो होला सरकारहरू, तराईमा चिस्यान छ त्यता लाग्यो होला सरकार, जनताको हितमै लाग्ने कारणले पनि फुर्सद नपाएको हो कि त्यतातिर भन्ने कुरा
सरकारले सभामुखले पनि जवाब दिनु पर्यो नि त। के गरे थाहा पाएँ। फेरि गइसक्यो भूकम्प। तराई मधेसमा शीतलहरले जनजीवन कष्टकर, सबै आगो तापेर सडकमा भन्न आइरहेछ।
मैले भनिसकेँ त। सरकार लागिराखेको होला होइन, लागिराखेको होला, त्यही भएर सरकार व्यस्त लाग्यो होला।
तपाईँले सरकारलाई व्यङ्ग्य गर्दै हुन्छ, लागिराखे होला। तपाईँ काङ्ग्रेसको निर्वाचित सांसद, प्रतिपक्षलाई 5000 भन्दा बढी मत हराएको एउटा सांसद तपाईँ सुर्खेतबाट,
तपाईँ त माओवादीसँग मिलेका थियौँ हामी, सबैलाई क्रेडिट त सबलाई दिनु पऱ्यो नि, मैले मात्रै लग्यो भन्नु हुँदैन।
अनि तपाईँलाई सबै कुरा थाहा छ तपाईँलाई, अनि तपाईँलाई थाहा छ नि त सरकार काम गर्दैछ होला भनेर तपाईँले होला भन्नुभयो।
अब मलाई केही भनेको छैन त, मैले केही थाहा पाएको छैन, म आफ्नै काममा दिनभरि कुद्छु त के गर्ने त। आफ्नै काम भने व्यक्तिगत होइन, कोही मन्त्रालय कोही कहीँ काम छ यताउता दौडधुपमै चल्छ, विकास निर्माण आउने सबै सबै गर्नु पऱ्यो, त्यतैतिर लागेको छु।
विकास निर्माण योजना परियोजना लानु पर्यो सुर्खेतमा। अब एकल प्रतिस्पर्धा गर्ने भनेको छ, फेरि जित्नु पर्यो, टिकट दियो भने
तपाईँलाई विश्वास यिनले एकल गर्छन् भन्दा बानी बिग्रियाहरूले
गर्दैन।
गरिदियो राम्रो। सुन्नु भएन हिजो अस्ति मै संलग्न पार्टीको कुरा अरू अरू पार्टी कहाँ कहाँ के के भन्दैछन् त, काङ्ग्रेसले त नगरौँला ठिकै छ त, अरूले गऱ्यो भने नगर भन्न मिल्छ र?
गगन थापाहरू गर्दै नगर्ने भनिरहेछन्।
ठिक छ त, काङ्ग्रेस नगर्ने भइगयो त, सकियो त, काङ्ग्रेस नगरौँ, होइन अरूले गऱ्यो भने हामीले रोक्न सक्छौँ त, अरू ठिक छ त हामी नगर्ने।
कति ठिक छ कि नगरौँ, यो ओली सक्दैनौँ। ओली सरकारलाई तपाईँले अहिले संक्षिप्त समीक्षा गर्नु पर्यो भने कति गर्नुहुन्छ
के अहिलेसम्म के गर्यौँ त तपाईँले मैले यहाँ बसेर के गर्यौँ त हामी?
जनजीविकाको सवालमा?
सबैको सवालमा त भनिसक्यो त, के बाँकी छ?
भनेपछि अत्तो पत्तो केही छैन ओली सरकार अहिले।
तपाईँ मिडियाको तपाईँले जान्दै जान्दैन भन्नुहुन्छ, तपाईँले बुझ्नुपर्ने मभन्दा बढी। अब मलाई कहिले यो गरेको छ भनेको छैन, उही पत्र पत्रिका हेर्ने उही आफ्नो काम कारबाही हो। अब समिति बाला समिति जाने।
यो चोटि चाहिँ केपी ओली शिथिल प्रधानमन्त्री भन्न मान्छेले व्याख्या गर्न थाले।
त्यो त व्याख्या गर्नेको कुरा उहाँको कुरा हो, त्यसमा तपाईँको र मेरो टचको विषय धेरै होइन। तर कुरा बाहिर राष्ट्रलाई असर पर्ने, राष्ट्रलाई फाइदा हुने कुरा आयो, हामीले गुणगान गाउने हो, जो सुनिले गर्नुहोस्, उहाँले बहुत राम्रो गर्नुभयो।
तपाईँले भोट दिएको
अब सेरा दरबार जस्ता कुरा आयो भने यो त गल्ती भयो भन्ने हो। त्यही पनि तपाईँहरू मेरो ड्युटी के भन्छ अरे इङ्ग्लिसमा यसलाई, शब्द त त्यस्तै छ, वाच डग भन्छ के त्यही गर्ने, तपाईँहरू मेरो काम त्यही त हो नि त।
वाचडग भन्छ।
अथवा मैले सके भए त म अस्ति नै दुईवटा विधेयक समय पास गरिहाल्थेँ त, सपोज उपसमितिको संयोजक भएको कारणले गर्थेँ त, सकेन त मैले।
यो त महत्त्वपूर्ण, यो त महत्त्वपूर्ण यो विधेयक दुईटा त राज्यको
छ त अति अति महत्त्वपूर्ण, अति महत्त्वपूर्ण मेरा लागि त।
अति महत्त्व, यो मुलुकको मुटु हो, यो मुलुकको मुटु। यो दुई विधेयकमा तलमाथि भयो त कसैले छोड्नेवाला छैन। त्यसकारण मानेज्यू
अरू तपाईँको 30.4, 30.4 को कुरा छ, 30.4 को नीतिगत भ्रष्टाचारमा छ भने यसलाई त रोक्न पर्यो नि, तल मात्रै रोकेर के गर्नुहुन्छ?
खुट्टा नकमाउनु होला है, खुट्टा नकमाउनु होला। मान्छेले निकै नजिकबाट हेर्ने प्रयास गरिरहेका छन्।
होइन,
अख्तियार र भ्रष्टाचार सम्बन्धी दुईटा विधेयकमा
सुन्नु न, म एउटा कुरो, म खुट्टा कमाउँदैन, कमाउने मान्छे हो जस्तो लाग्दैन। तपाईँ पनि यो मिडियाबाट नकमाउनु होला, जो जसले यहाँ तपाईँ र मलाई अहिले हेरेका छन् उहाँहरूले पनि नकमाइदिनु होला, त्यति हो कुरो। त्यो भए त आइगयो त, त्यो भए त आइजान्छ नि।
चलखेल हो, चलखेल गर्न खोजेको छ भने पनि चलखेल गर्न छोड्नु होला, खैरा छैन।
अब चलखेल गर्नेको त त्यो तपाईँको छोडे त हुन्थ्यो, अब त बानी बिग्रिहाल्छ भने के गर्नुहुन्छ तपाईँले?
अन्तिममा चाहिँ संविधान संशोधन हुन्छ मानिज्यू?
सबै पार्टीलाई मिलाएर गरेपछि हुन्छ,
यो सरकारले गर्छ गर्दैन? सबै पार्टीलाई मिलाउन सक्छ कि सक्दैन?
सबै पार्टीलाई मिलाउन सक्ने कुरा मिलाइदिए राम्रो हुन्थ्यो तपाईँ र हाम्रा लागि पनि।
यो पनि तपाईँले कुटनीतिक जवाफ दिनुभयो।
मलाई त के चाहिएको छ, संविधान संशोधन हुनै चाहिएको छ। हामीले जो पहिला गऱ्यौँ नि, तपाईँ कर्णाली प्रदेश बनायौँ नि, हामी कर्णाली प्रदेश बन्यो नि, सबै जनता लागे, 4 जना शहीद हुनुभयो, बन्नुभयो नि।
बन्यो।
तर अहिले सबैको फिलिङ हामीलाई के छ भने बाँके र बर्दिया पनि हाम्रो रहन सहन, जग्गा जमिन सारा कुराले गर्दाखेरि आओ जाओ संस्कृति संस्कृति सबै परिस्थितिले पनि बोर्डर जोड्यो। अहिले तपाईँ चिनको बोर्डर पनि जोडिएको छैन, दक्षिणको पनि जोडिएन, एउटा मात्रै प्रदेश हो, त्यो बिचमा परेको छौँ हामी।
यति भनौँ न, कलेजो कलेजो बिचमा परेको छ।
हो, त्यो भएर यो संविधान संशोधन कहिले होला र बाँके र बर्दियाका साथीसँग पनि कुरा अलि भइरहेको छ।
त्यसमा
सबै कुरा गरेर कर्णालीले उहाँलाई रिक्वेस्ट गर्ने हामी सँगै बस्न चाहन्छौँ।
लुम्बिनी प्रदेशबाट बाँके र बर्दिया कर्णालीमा लानु पर्यो, भेरी अञ्चल
हिजोको भेरी अञ्चल थियो, साबीको भेरी अञ्चललाई दुईटा जिल्ला यता नहालिकन, किनभने एउटा व्यापारिक केन्द्र पर्दो रहेछ हाम्रो अनुभवले देखायो, अर्को तपाईँ खाद्यान्नको भण्डारै पर्दो रहेछ बर्दिया।
हो, नेपालगञ्ज, रुपडिया,
अब यो हामी त माथि थाहा पाउनु भएकै छैन, हामी हिउँ पर्ने माथिबाट गर्ने त हामी भयौँ, हामी के मासी चामल सिमी अब के कागिनो सागिनो उत्पादन गर्ने टाइपका हामी पऱ्यौँ।
यस्तै यस्तै
त्यो भएर उहाँहरूको हाम्रो कागिनो र मासी चामलदेखि सबै कुराको व्यवस्था सिमीदेखि हामीले गर्ने, उहाँको खाद्यान्न भण्डार र व्यापार त्यताबाट जडीबुटीको भन्ने, अब त्यो सबै कुरा मिलाउनलाई बाँके र बर्दिया चाहियो।
जडीबुटीको अठारसम्म छ भन्ने।
त्यो यति संविधान संशोधन
ल, कर्णाली प्रदेशमा बाँके र बर्दिया नराखिकन तपाईँको मुख्य माग
कतिखेर संविधान संशोधन गरेर त्यो भित्र सबै जनताको आवाज उठाएर जनतालाई गरेर सम्बन्धित मान्छेलाई कन्भिन्स गरेर बाँके र बर्दिया कर्णालीमा राख्दाखेरि जनसङ्ख्या पनि मिल्ने, जनसङ्ख्या लुम्बिनीको जनसङ्ख्या पनि तलमाथि पर्दैन, त्यो कर्णालीको जनसङ्ख्या पनि आउने, विकास निर्माणदेखि सबै काम कहिले गर्ने होला भनेर म त एकदम लागिरहेको छ।
कर्णाली प्रदेशमा बाँके र बर्दिया लानुपर्छ हो। अनि सुर्खेत र बाँके बर्दियाको स्वभाव पनि मिल्ने, सबै मिल्ने।
अनि सबै जुम्ला हुम्ला हिजो त हामी बस्यौँ त, 30-40 वर्षसँगै बसेका छौँ त हामी त। तपाईँको मध्यपश्चिम हुँदाखेरि पनि बस्यौँ, भेरी अञ्चल हुँदा पनि बस्यौँ। त्यो दुईवटा जिल्ला आवश्यक छ भन्ने कुरो अहिले अत्यन्त ठुलो फिल भइरहेको छ कर्णालीका साथीभाइलाई।
लुम्बिनी प्रदेशबाट दुईटा जिल्ला झिकेर कर्णाली प्रदेश राख्नुपर्छ, अनि मात्रै समृद्ध कर्णालीमा अलिकति आशा पलाउँछ।
त्यो त संविधान संशोधन गर्नु पर्यो। त्यो कारणले संविधान त संशोधन गर्नु छ, तर सबैले छिटो गरिदिएको भए सबैलाई मिलाएर सबैले कुराकानी मिलेर चटक्क ल्याएर गरिदिन पाए कति राम्रो हुन्थ्यो होला मुलुकको भन्ने मेरो मनमा।
पक्कै पनि ठ्याक्कै समय सक्यो मानेज्यू, यो समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। यो दुईटा विधेयकमा तपाईँले जसरी अहिले खुट्टा टेकिरहनु भएको छ, प्रचण्ड अथवा शेरबहादुर देउवा अथवा केपी ओलीले बोलाएर थर्कायो भने पनि नथर्किनु होला, जनतालाई भन्नु होला।
म मात्रै होइन, तपाईँ पनि लाग्नु, सबै जनता पनि लाग्यो भने यो विधेयक जस्ताको तस्तै आउनुपर्छ भन्ने तपाईँको र मेरो कुरा मिलेको छ। ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
नमस्कार। ल नमस्कार।
आज हामीले विशेष गरी भ्रष्टाचार सम्बन्धी दुईटा विधेयक र त्यस उप आम मानिसको चासो र सामाजिक सञ्जालमा समेत चासो भएको विषयमा बढी केन्द्रित र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, सांसद, पूर्व मन्त्री हृदयराम थामी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट हुने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।